अपराध गर्नेलाई मार्नु होइन, जस्तै कि आफैले सजाय दिन्छु भनेर सबलाई मार्दै हिँड्नु, तपाईँको आफ्नै नजरमा चाहिँ कतिको सही हो अथवा गलत हो?
त्यही अपराधीलाई मार्नु नै पनि अपराध हो होइन। हाम्रो सोचभन्दा बाहिरको कुरा हो, कसैलाई मृत्युदण्डै दिनु पर्ने कुरा होइन।
हामीले निर्मलाजीको पनि एक वान अफ the Nirmala भनौँ न होइन, त्यो धेरै निर्मला उहाँको चाहिँ होइन, उहाँकोलाई मात्र उठाएन, हामीले धेरै निर्मलाहरूको घटनाहरूलाई चाहिँ उठाएको हो।
तर उहाँकै चाहिँ होइन भन्नुभयो। ओके ओके, पुलिसले चाहेरै त्यो विश्वास गुमाएको हो कि दबाबमै आएर कि किन त्यो हुँदो रहेछ?
कानुनको एउटा अब के भन्छ, अब रखवाला भइसकेपछि त्यो त यस्तो हुँदै गर्छ, म चाहँदै चाहँदैन यस्तोमा मलाई हुनै छैन भने त्यो कोही पनि जहाँसम्म मलाई लाग्छ कोही पनि पुलिस अफिसरहरूले त्यस्तो खालको त सोच्नु हुँदै हुँदैन होइन।
कानुन पनि कस्तो फुकुवा छ, अलिक खुल्ला छ होइन, अलिक बायस छ जस्तो हामी सबैलाई लाग्छ। कतिजना बोल्नुहुन्छ, कतिजना बोल्नु हुँदैन होइन। तपाईँसँग शक्ति र सत्ता छ भने एकदमै सजिलो छ, सहज छ कानुन पनि।
अब सबैजना नराम्रो त हुनुहुन्न, 100%मा एटलिस्ट 10% चाहिँ मैले पनि भोगेको छु त्यो हेराइ। If I don't feel like यो प्रड्युसर चाहिँ राम्रो मसँग राम्रो, मुभीहरू छोडेको छु, कामहरू छोडेको छु।
मुभीहरू नै छोड्नु भएको छ?
मेरो त अब
तपाईँले मुभी छोड्नु भएको छ शिल्पाजीले जस्तो? ओके,
म त अझ मेरो त जातको कुरालाई लिएर कलर स्पेसली होइन, मधेसबाट आएको, झन् सुरु सुरुमा त अलिकति डिक्सन पनि यस्तो क्लियर नेपाली शुद्ध नेपाली आउँदैन थियो।
ए ओके।
अनि
आधी पछि दुख्छ, पुरै पछि सन्चो हुन्छ, के हो?
आदिपछि दुख्छ
पुरै पछि सन्चो हुन्छ, के हो? प्रमोसनको तरिका ठिक छ। देवी भदौ 21 रे। शिल्पाजी प्लिज,
ल कपाल त मिलेको छैन, हेर त्यो कपाल लगभग लगभग कपाल आइसक्यो है।
नाजिरजीको नि पिक्चर देखाइदिनु त,
तिमी मेरो लागि
टमाटरको
गोलबेडाको
टमाटरको टमाटरको
टमाटरको
चटनी चटनी
कस्तो मजाले भन्नुभएको।
चटकी अमिलो।
चटनी चटनी
तिजको व्रत त बस्दै हुनुहुन्छ, राम्रो श्रीमती पाम भनेर बस्दै हुनुहुन्छ कि अब गर्लफ्रेन्ड भइसक्नुभयो उहाँको आयु लामो होस् भनेर बस्दै हुनुहुन्छ? दुईटा किसिममा हुन्छ नि त
रुम जे जे होस् होस् न, त्यो त होइन।
बिहे गर्न अहिलेको टाइममा चाहिँ खासै छैन, बिहे गर्ने भनेको धेरै खर्च हो, अहिले चाहिँ रहर छैन।
अहिलेको टाइममा है।
सुन महँगो भइरहेछ
सुन एकदमै महँगो भइरहेछ, अहिले चाहिँ रहर छैन, एक डेढ वर्षपछि चाहिँ।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celebs Chat Zone. म छु अमिषा रिसाल र मेरो साथमा एकदमै विशेष व्यक्तिहरू हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँलाई जानकारी गराउँ, यही भदौ 21 गतेबाट तिजको दिनलाई चाहिँ विशेष बनाएर फिल्म देवी देशैभरि प्रदर्शनमा आउँदैछ र देवीका मुख्य तीन कलाकार आज हामी माझमा हुनुहुन्छ, नाजिर हुसेन सर, त्यस्तै गरी सिल्पा मास्के म्याम र गौरव पहाडी सर। उहाँहरूको नाममै परिचय एकदम ठुलो बोकेको छ, तर अहिले सबै परिचय भन्न लाग्यो भने मेबी यो कार्यक्रम सकिँदासम्म सकिँदैन। सो अहिलेको लागि चाहिँ म विशेष गरी देवीकै कलाकार भनेर चिनाउन चाहेँ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
Thank you.
Thank you, thank you so much.
Okay, थोरै मेरो काम शिल्पाजीलाई दिन मन लाग्यो किनकि त्यहाँ रिपोर्टरको काम गर्नुभएको छ होइन, सो एज अ रिपोर्टर भएर काम गर्नुभएको छ।
हजुर हजुर,
फर्स्ट क्वेसन चाहिँ हजुरले सोध्न पर्यो दुईजनालाई, के सोध्नुहुन्छ त?
फर्स्ट क्वेसन म अब क्वेसन चाहिँ म क्राइम रिपोर्टर प्ले गरिरहेको छु फिल्ममा चाहिँ।
या क्वेसन नाजिरजी प्लस ओके,
फर्स्ट क्वेसन म नाजिरजीलाई सोध्न चाहेँ।
Wow.
नाजिरजी, हाम्रो
Who is the killer?
मेरो भनौँ न अझ तपाईँको
फिल्ममा एकजना किलर हुनुहुन्छ, कालो लुगा लाएर सबै रेपिस्टलाई मार्ने, त्यो तपाईँलाई को हो जस्तो लाग्छ?
मलाई को जस्तो लाग्छ?
त्यो मार्ने किलर चाहिँ को जस्तो लाग्छ?
को हो जस्तो लाग्छ? माइक पनि छ,
ओके, भनिदिनुहोस् आज।
भनिदिनुहोस् नाजिरजी।
टिकापढी अङ्कल हो कि जस्तो लाग्छ मलाई।
हुनसक्छ।
हुनसक्छ।
अब यो चाहिँ हाम्रो सुधीर सर,
सस्पेन्स,
हजुर
गौरव एकेए गौरव पहाडीजीलाई।
एके
जो कानुनै कानुनमा बाँधिनु भएको छ।
हजुर, सिस्टममा बसेर काम गर्नुहुन्छ सुधीर सर यो देवी फिल्ममा।
हजुर,
हजुरलाई चाहिँ यो कालो लुगा लाएर जसरी मारिरहनु भएको छ यो होइन, तपाईँलाई मैले क्वेसन सोधेको नि त, तपाईँले
यो भनेर मलाई चाहिँ किन देखाउनु? ए
सेम क्वेसन टाइपको भन्नु खोजेको।
कालो लुगा लाउनु भएको छ, जसरी रेपिस्टहरूलाई मारिरहनु भएको छ हाम्रो फिल्ममा, तपाईँलाई के लाग्छ, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
म कालो।
अब सुधीरको नजरबाट हेर्दा त एकदमै बेठिक गर्नुभएको छ उहाँले, किनभने चाहिँ अब अपराधीलाई मार्नु पनि एउटा अपराध हो।
वाउ, ओ एक ओ प्लिज।
हो, म हजुरलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु, हाम्रो देवी फिल्म कहिले रिलिज हुँदैछ?
हो।
21 गते, भदौ 21 गते तिजमा नाच्ने नाच्ने पनि प्लस जसको गीत चाहिँ आज रिलिज भएको छ एक्स्ट्रा।
ठिक छ, हजुर हजुर, भर्खर तिजको गीत रिलिज भएको छ, धन्यवाद।
ओके, सो शिल्पाजीलाई केही क्षणको लागि विश्राम मेरो कामबाट चाहिँ अब तपाईँकै पर्सन एकछिन रेस्ट लिएको थिएँ।
हजुर, thank you. एकछिन मलाई काम दिएर आफू एकछिन रेस्ट लिनु।
फाइनली अब म मेरो फर्ममा आएँ, तपाईँलाई मैले आफ्नै फर्ममा फिर्ता पठाइदिएँ।
हजुर, thank you, thank you.
So एउटा क्वेसन तपाईँबाटै मैले लिन चाहेँ, कस्तो राम्रो क्वेसन गर्नुभयो, जस्तो कि कालो लुगा लगाएर किलर छ कि त्यो को हो भन्ने एकदम सस्पेन्स छ, तर धेरैजना अडियन्सले कमेन्ट पनि देखाएको थियो त्यो चाहिँ नाजिरजी हो कि भनेर।
हजुर
अब शङ्का हो, गर्न पाउनुहुन्छ, त्यो के हो त्यो तपाईँहरूलाई थाहा छ, गर्नुहोस् होइन, हामीलाई थाहा छैन त्यो।
हजुर हजुर,
तर तपाईँको विचारमा गौरवजीले त एन्सर गरिसक्नुभयो, नाजिरजीलाई सोध्न चाहे त्यसरी अपराध गर्नेलाई मार्नु होइन, जस्तै कि आफैले सजाय दिन्छु भनेर सबलाई मार्दै हिँड्नु, तपाईँको आफ्नै नजरमा चाहिँ कतिको सही हो अथवा गलत हो?
यसको विरोधाभास हुनसक्छ, मैले के एन्सर दिइहालेँ पनि, तर अलिकति समाजलाई नै हेर्ने हो भने, मान्छेको जिन्दगीलाई हेर्ने हो भने चाहिँ फेरि त्यही अपराधीलाई मार्नु नै पनि अपराध हो होइन, मृत्युदण्डै पनि त्यो एकदम त्यो हाम्रो सोचभन्दा बाहिरको कुरा हो, कसैलाई मृत्युदण्डै दिनुपर्ने कुरा होइन। तर जे चिज भइरहेको छ, जुन टपिकमा फिल्म बनेको छ, त्यो चिज चाहिँ हुनै हुँदैन, त्यो चाहिँ कसरी सकाउने हो सकाउनुपर्छ होइन। तर कसैको जीवन नै लिनु पनि फेरि त्यो त राम्रो कुरा त होइन, राम्रो सुनिँदैन पनि।
ओके, जस्तो कि
जस्तो कसैलाई मार्नु नै त त्यो त कस्तो त्यो सल्युसन होइन नि त होइन।
सल्युसन होइन।
फाँसी लगाइरहेछ अरे, गोली हानेर मारिदिरहेछ अरे भनेर भन्दा चाहिँ त्यो जीवन हो पाएको होइन। अनि यसको जड चाहिँ निक्लिनुपर्छ, त्यो चाहिँ हट्नुपर्छ होइन। त्यसको अलिकति अब त्यो भन्दा भन्दै अलिकति डर लाग्ने मान्छेलाई त्यो क्राइम गर्नुभन्दा मैले कुनै हिंसा गर्छु भन्दा चाहिँ यस्तो यस्तो खालको व्यवस्था भइदियोस् कि मलाई डर लागोस् त्यो चिज गर्नलाई, त्यो क्राइम गर्नको लागि, त्यत्तिको डर चाहिँ भइरहेकोस् होइन।
ओके,
तर कसैको ज्यानै लिनु चाहिँ फेरि त्यो पनि गाह्रो चिज हो जस्तो लाग्छ।
समस्यालाई हटाउने तर त्यो व्यक्तिलाई नै चाहिँ नहटाउने भन्ने कुरा भयो।
हजुर हजुर,
अब जस्तो कि अब बलात्कारीलाई नै मारेर अर्को अपराध गर्नु आफैमा ठुलो अपराध, जसलाई अघि पनि गरिसक्नुभयो शिल्पाजीले होइन, सल्युसन चाहिँ के होला त, कसरी चाहिँ यसलाई निर्मूल गर्न सकिएला त तपाईँको विचारमा?
हजुर, होइन, अब कसैलाई मारेर नै सल्युसन भन्न चाहिँ खोजे होइन, नमारोस् भन्न त खोजे होइन, तर नियम कानुन चाहिँ अलिकति स्ट्रिक्ट हुनुपर्छ, अलिकति गर्ने मान्छेलाई पनि डर हुनु पर्यो, केही नराम्रो काम गर्नु अगाडि चाहिँ एउटा डर त्रास चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो फिल्मले भन्न खोजेको हो।
कडा।
तर अब त्यो राइट हो कि रङ हो भन्ने हो, फेयर हो कि होइन भन्ने चाहिँ एउटा क्वेसन मार्क चाहिँ छ। तर
तपाईँलाई सोध्यो भने त्यो क्वेसन मार्क नै तपाईँ अगाडि लिएर राख्थ्यो भने के होला जवाफ?
हजुर, त्यो चाहिँ I think it depends. मैले थर्ड पर्सन भएर होइन यो गर्नु हुँदैन भनेर हो, प्र्याक्टिकल्ली हेर्दाखेरि, हाम्रो पोलिटिकली हेर्दाखेरि चाहिँ ओके, कसैलाई फाँसी दिनु कसैलाई मार्न चाहिँ हुँदैन भन्ने हुन्छ, तर लाइफ इम्प्रिजनमेन्टको पनि छ कति होइन, त्यो पनि हुनसक्छ। तर मैले त भोगेको छुइनँ नि त त्यो, सो मलाई भोगेको अरू मेरो फ्यामिली मेम्बर कसैलाई त्यो भयो भने चाहिँ होइन फाँसी नै दिनुपर्छ भन्ने पनि हुन्छ क्या। सो म कुन चाहिँ पक्षमा बोलेर बसेर बोल्ने भन्ने पनि हो। सो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू, सिचुएसन अनुसार आफ्नो आफ्नो म कहाँ छु भनेर कसको खुट्टामा कसको जुत्तामा के भन्छ, कसको होइन त्यही त होइन, जुत्तामा बसेर हेरी कसको खुट्टा धरातल अनुसार डिफ्रेन्ट हुन्छ।
सिचुएसन अनुसार। ओके, धरातल अनुसार भयो भनौँ न त्यही।
सो मैले नै यो राइट हो रङ हो चाहिँ भन्नु मिल्दैन जस्तो लाग्छ मलाई।
ओके, अब गौरवजीमा आमा होइन, अब गौरवजी एकदमै अघि पनि भन्यो नियममा बाँधिएको पुलिस अफिसर, कानुनमा बाँधिएको, कानुनलाई एकदम फलो गर्ने व्यक्ति होइन, र रियलमा यदि तपाईँ पुलिस नै हुनुहुन्थ्यो, अहिलेको लागि एक्टर भनेर हामी बिर्स्यौँ केही क्षणको लागि, पुलिस नै हुनुहुन्थ्यो र अब बलात्कार यसरी नै बढिरहेको छ देशमा, तपाईँ कुनै नियममा बाँधिनु हुँदैन थियो क्या, मुभीमा बाँधिनु भएको छ, कति कुराहरू गर्न पाउनु भएको छैन नियममा बाँधिएकाले, रियलमा त्यही अफर पाउनुभयो तर नियममा नबाँधिँदा के गर्नु होला?
हजुर हजुर हजुर। ए, मलाई रोकटोक यताउता केही हुँदैन।
रोकटोक हुँदैन, तपाईँले अधिकार पाउनुभयो, प्रेसर बेसी आउँदैन माथिल्लो लेभलबाट, पुलिस अफिसर नै हो।
म तर म पुलिस अफिसर नै हो। त्यो अब त्यही त हो नि, अब त्यो यसलाई चाहिँ अब त्यो पुलिस अफिसर भइसकेपछि त्यो त्यत्तिकै नै त्यो कानुनी उसले यो सबै कुराहरूले त्यो घेरि नै हाल्छ कि, त्यो नआए पनि हुन्छ नि, फोनै नआए पनि। अब फर्स्ट अफ अल त त्यो बलात्कार गर्नु नै एउटा अपराध हो होइन। अब बलात्कार गर्नेलाई मार्नु पनि त्यो पनि अपराधै हो।
सो त्यो भइसकेपछि चाहिँ बिङ अ पुलिस अफिसर त्यसको सल्युसन भनेको चाहिँ मार्ने नै हो भन्ने उतातिर चाहिँ म त्यो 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 रिजल्टतिर चाहिँ कन्क्लुजनतिर चाहिँ म जाँदैन थियो होला।
ओके, यसैमा
तर अब जुन खालको माहौल यति वर्षौँदेखि जुन खालको यो अपराधहरू यो भइरहेको छ नि, कतिलाई मारेर साध्य भनेको त्यो त म डेली मान्छे मार्दै हिँड्नु पर्थ्यो होला, डेली जस्तो हामीले सुनिरहेको हुन्छौँ होइन।
ओके,
त्यसो त हामीले मैले त म बिङ अब तपाईँले भनेअनुसार पुलिस अफिसर हो भने चाहिँ म त डेली
प्लिज। ओके,
त्यसको सल्युसन खोज्नुतिर चाहिँ यसलाई अब कानुनी रूपमा ल्याएर त्यसलाई हुन्छ नि, अघि नै अब नाजिर र सिल्पाले भने जस्तो त्यो कार्य गर्नुभन्दा अगाडि त्यो मान्छे चाहिँ झस्किनु पऱ्यो, तर्सिनु पऱ्यो, त्यो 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 खालको एउटा त्यो कानुन चाहिँ अब घुमाइफिराइ लास्टमा गएर समाजमा भइसकेर कानुनको कुरा आइ नै हाल्छ होइन।
डर। हजुर,
त्यो त्यो खालको डर त्यो खालको चाहिँ हुनुपर्छ, त्यसलाई त्यो मार्ने नै त्यसको उपाय हो जस्तो चाहिँ लाग्यो
ओके। अब यही पुलिसलाई नै तपाईँलाई एकछिनको लागि बनाएर यसैमा अर्को क्वेसन पनि मैले एड गर्न चाहेँ होइन। पुलिस नै हुनुहुन्थ्यो र तपाईँहरूको मुभीले निर्मलाजीको स्टोरीलाई पनि उठाएको छ,
होइन।
हामीले होइन सुदूरपश्चिममा एकजना मात्र धेरैजनाको घटना छ, तर एकजना मात्र हत्या त्यो आइरहेको हुन्छ।
सुदूरपश्चिम भनेको छ धेरै। ओके, बलात्कारपछि हत्या गर्यो भन्दा कतै हो कि भन्ने दर्शकलाई पनि लागिरहेको छ कि।
तर तपाईँले रिसर्च गर्नुभयो भने त्यस्तो त कति घटना छन्, कति घटना छन्। हामीले निर्मलाजीको पनि एक वान अफ the Nirmala भनौँ न होइन, त्यो धेरै निर्मला उहाँको चाहिँ होइन, उहाँकोलाई मात्र उठाएन, हामीले धेरै निर्मलाहरूको घटनाहरूलाई चाहिँ उठाएको हो।
तर उहाँकै चाहिँ होइन भन्ने भयो। ओके ओके, सो धेरै निर्मला हुनुहुन्छ र निर्मलाजी जुन अहिले हामी कुरा गरिरहेका छौँ उहाँकै कुरा गर्ने भने 5 वर्षभन्दा पनि धेरै समय भइसकेको छ, अहिलेसम्म पनि न्याय पाइसक्नु भएको छैन उहाँले।
हजुर हो नि, हजुर हजुर।
किन होला, के कुराले रोकेको जस्तो लाग्छ? मैले देवीलाई नै सोध्न चाहेँ, यानि कि शिल्पाजीलाई नै।
धेरै कुरा छ। अब 5 वर्ष भनेको लङ टाइम, हाम्रो फिल्म बनेको नि 5 वर्ष भयो र अहिलेसम्म नि यो टपिक रिलेभेन्ट छ होइन।
5 वर्ष।
अहिलेसम्म यो यस्तो केसेसहरू त कति छ हाम्रो नेपालमा जुन चाहिँ हाइलाइट भएको छैन होइन। अब धेरै कुराहरू छन्, त्यतिखेरको परिस्थिति कस्तो थियो होइन, प्रेसरहरू आएको थियो, हामीले पनि कति न्युजहरू पढ्यौँ होइन, किन समातिरहेको छैन, आफ्नो मान्छे थियो होला होइन, पुलिसहरूले के गरिरहेको छैन, यो सबै कुराको ले गर्दाखेरि नै जस्टिस नपाइरहेको हो नि त। अनि हामीले त्यही मुद्दालाई उठाउन खोज्यो, किन चाहिँ उतिखेर जस्टिस पाइँदैन त, किन समातिँदैन त, समातेको मान्छेले किन छोडिन्छ त, किन त्यो केस यत्तिकै सेलाएर जान्छ, हामी किन बोल्दैनौँ। अनि हामीले नै यो फिल्मको थ्रुबाट चाहिँ यस्तै केसेसहरूलाई अहिले हामी पनि त यो कन्भर्सेसन गरिरहेको छौँ होइन, देवीले गर्दा भयो भने त फिल्मले गर्दाखेरि यो कन्भर्सेसन आइरहेको हो, हाइलाइट भइरहेछ, प्रेसले सुनिरहनु भएको छ, हामी कुरा गर्दै हिँडिरहेछ, एउटा बहसै भइरहेछ अहिलेदेखि नै।
ओके, एउटा बहस नै होस् भन्ने।
सो हामीले बहसै गर्न खोजेको हो।
ओके,
हामीसँग पनि यो फिल्मले गर्दा हामीले सल्युसन चाहिँ ल्याएको होइन, हामीले एउटा टपिक उठाएर यसमा बहस गरौँ, यसको के समाधान निकालौँ भन्ने चाहिँ।
एउटा क्वेसन रेज चाहिँ गरौँ किन भन्ने भयो होइन।
हजुर हजुर हजुर
किन भन्ने क्वेसन त सबैमा छ। धेरैले चाहिँ के भन्नुभयो भने अब नेपालको पुलिस माथि नै विश्वास उड्यो क्या, यत्रो 5 वर्षसम्म भन्दा पनि धेरै लामो समयसम्म नि निर्मला पन्तको जो बलात्कारी हुनुहुन्छ उहाँ पक्राउन पर्दाखेरि चाहिँ नेपालको पुलिसमाथि नै हाम्रो जनताहरूको चाहिँ विश्वास उड्यो क्या।
हजुर हजुर
अब एज अ पुलिस भएर काम गर्नुभयो गौरवजीमा नै फेरि आउन चाहे, अब पुलिसलाई चाहिँ कति गाह्रो पर्दो रहेछ होइन, पुलिसले चाहेरै त्यो विश्वास गुमाएको हो कि दबाबमै आएर कि किन त्यो हुँदो रहेछ? तपाईँले के फिल गर्नुभयो पर्सनल्ली?
होइन यो त त्यो केसको चाहिँ कुराहरू पहिला त्यो केसको कुराहरू हो होइन, नचाहेर त कानुनको एउटा अब के भन्छ अब रखवाला भइसकेपछि त्यो त यस्तो हुँदै गर्छ, म चाहँदै चाहँदैन यस्तो मलाई उनी छैन भने त्यो कोही पनि जहाँसम्म मलाई लाग्छ कोही पनि पुलिस अफिसरहरूले त्यस्तो खालको त सोच्नु हुँदै हुँदैन होइन।
पुलिसले नसकेर नै हो कि सकेर पनि?
त्यस्तो खालको सोच राख्ने भएको सायद उहाँहरू यो उसमा आउँदा पनि आउँदा हुँदैन थियो। तर अब त्यही त भने नि, मेरो त्यो मुभीमा पनि एउटा डायलग छ, के गर्नु सिस्टममा बसेर, जुन हाम्रो यो सिस्टम छ नि पोलिटिकलदेखि लिएर लाइक सबै लाइक यो पुलिस अफिसर र पोलिटिसियनहरूलाई मात्रै पनि भन्नु मिल्दैन कि, यो सबै अब
हाम्रो सोसाइटी।
सबै।
सोसाइटीमै भनौँ न, त्यो सबै चिजहरूले गर्दाखेरि चाहिँ गाह्रो साह्रो हुने हो। त्यो जानी जानी पुलिसले त चाहेर म यो केसलाई हेर्नै चाहन्न, मलाई यो मतलबै छैन भनेर त्यस्तो त सायद कोही पनि पुलिस अफिसरहरूले त्यो नजरियाले त कुनै पनि केस हेर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
ओके, जस्तै कि अघि शिल्पाजीले भन्नुभयो हाइलाइट मात्र नभएको यस्तो केस नेपालमा धेरै छ होइन, निर्मलाजीको मात्र हाइलाइट भएर
हजुर
हो
हामीले थाहा पायौँ, नथाहा पाएका अरू धेरै केसहरू अब भित्रभित्रै भनौँ न दफन पनि भइरहेका छन् होइन।
हजुर हजुर अफकोर्स हजुर।
अब देवी आउँदैछ होइन, देवीले यस्तो केसहरू किन दफा हुन्छदेखि लिएर एभ्री कुराहरू त भनि नै हाल्छ होइन। निर्मला जस्ता धेरै अरू पनि हुनुहुन्छ लेडिजहरू, उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ न्याय पाउनुपर्छ, नेपालमा चाहिँ बलात्कारीको लागि चाहिँ कस्तो खालको नियम चाहिँ बनाइयोस् जस्तो लाग्छ अबको लागि चाहिँ, जुन छ छँदैछ होइन, कति कार्यान्वयन पनि भइरहेको छ, कति भएको पनि छैन होला, कस्तो नियम चाहिँ बन्नै पर्छ र कार्यान्वयन पनि हुनैपर्छ जस्तो लाग्छ नाजिरजीलाई?
नियम यस्तो बनोस् जसले चाहिँ द्वन्द्व गर्नको लागि उत्साहित नबनाओस् होइन। पावर यो कस्तो हेर्नु है, यो चिज यस्तो छ कि ठ्याक्कै यस्तै बनोस् भनेर फ्याक्ट भन्ने मसँग केही पनि छैन होइन। किन सामाजिक संरचना हाम्रो धरातल, हामी घरदेखि नै जाउँ होइन, हामी एकदम कानुन या पुलिससँग विश्वास नगर्ने, हामी यहाँ यति त्यति भन्यौँ, हामी घरमै विश्वास गर्न सक्दैनौँ कतिपय होइन। पत्रिका पढेर कहिले कुनै दिन समाचार हेर्नुभयो भने कुनै ठाउँमा लाइक बाउले छोरीको रेप गरेको समाचारहरू आउँदा लाइक तपाईँले विश्वास गर्न सक्नुहुन्छ त भने जस्तै होइन।
दाइले बहिनीको
फेरि यो पनि विरोधाभास हुन्छ, कहीँ कुनै परिवारमा चाहिँ फेरि त्यो अर्को लेभलको सोसाइटी कल्चर एजुकेसन होला होइन। अनि हाम्रो माइन्डसेट जुन छ होइन, यसै पनि पुरुषवादी समाजमा हुर्किरहेको हामीलाई सोसाइटीले यस्तो चिजहरू खुवाएर हुर्काउँदैछ कि as an being as an man मैले बच्चा बेलाकै कुराहरू याद गर्न थालेँ भने म काम बिगारेर स्कुलबाट घर आउँदाखेरि मेरो दिदीहरूलाई जति गाली गरिन्थ्यो मलाई गाली गरिँदैन थियो होइन। हाम्रो सामाजिक संरचना त्यहाँबाट विकसित हुँदै आइरहेको छ। हामी त त्यो माइन्डसेटमा छौँ नि त। सबभन्दा सुरुमा त माइन्डसेट चेन्ज होस् नयाँ आइरहने जेनेरेसनको लागि होइन। त्यो माइन्डसेट नै चेन्ज भइसकेपछि चाहिँ त्यो माइन्डसेट यसरी चेन्ज हुनुपर्छ कि भनौँ न, त्यही बहसको कुरा गर्नुभयो, यो घरमै कुरा हुनुपर्ने जरुरी होइन। सेक्स एजुकेसनको कुरा, ब्याड टच गुड टचको कुरा होइन। जब कुनै पनि चिज कुण्ठा हुन्छ नि त्यसले चाहिँ बिगार गर्छ। कुण्ठा चाहिँ हुनु भएन कुनै पनि चिज। तपाईँको घरमा अहिलेको जेनेरेसनमा बिस्तारै भोकल भइरहनु भएको छ नयाँ जेनेरेसनको भाइ बहिनीहरू होइन, मेन्टल हेल्थको इस्युजलाई लिएर, सेक्स एजुकेसनको कुरालाई लिएर, LGBTQ कम्युनिटीको कुरालाई लिएर बिस्तारै बिस्तारै भोकल हुँदै हुनुहुन्छ होइन। अब यो आइरहनु भएको जेनेरेसनलाई चाहिँ एज एन रेस्पोन्सिबल गार्जेन्सहरू जे नै भनौँ होइन, मेरो पनि घरमा भान्जी होला, भतिजी होला, भतिजो होला होइन, not like gender wise like केटीहरूलाई मात्रै चाहिँ ए हामीले पृष्ठपोषण गर्नुपर्छ अनि केटाहरूलाई चाहिँ खुल्ला छोड्नुपर्छ भन्ने कुरा होइन। इक्वली सबैजनालाई चाहिँ भोकल चाहिँ बनाउन सक्नुपर्छ होइन। बच्चाहरूलाई ए म यो गर्दिनँ भन्दा हामीले जबरजस्ती ए होइन तैँले खानै पर्छ, तैँले गर्नै पर्छ होइन, त्यहीँबाट नै दबाब सुरु हुँदै गइरहेको छ क्या। अनि त्यो त्यहाँनिर चाहिँ शक्तिले यसरी डिसब्यालेन्स गरिदिरहेको हुन्छ कि छोरीहरूलाई एकदम प्रेसराइज गरिदिरहेको हुन्छ अनि छोराहरूलाई चाहिँ एकदम इजिली गइदिरहेको हुन्छ।
छोडिदिरहेको हुन्छ।
त्यो चाहिँ ब्यालेन्स हुँदै गर्दाखेरि गर्दै हाम्रो माइन्डसेट चाहिँ अहिलेदेखि नै चेन्ज भइरह्यो भने र अनि अलिकति पावर भएको कानुनी दायरामा हुनु भइरहेको मान्छेहरू, राजनीतिमा पक्कड भइरहेको मान्छेहरूले चाहिँ एउटा यस्तो कानुन बनाइदिनुहोस् कि त्यो केही घटना घट्दै नघटोस् कि घट्नुभन्दा अगाडि नै समाधान होस् कि होइन, डर लागोस् होइन, त्यत्तिको चाहिँ होस्।
त्यो कानुनबाट डर लागोस्।
अब म फ्याट्टै यस्तै होस् भनेर त मलाई पनि थाहा छैन होइन। अब विभिन्न चिजहरू लागू त गर्न खोजिरहनु भएको छ होइन। नर्मली कानुन पनि कस्तो फुकुवा छ, अलिक खुल्ला छ होइन, अलिक बायस छ जस्तो हामी सबैलाई लाग्छ। कतिजना बोल्नुहुन्छ, कतिजना बोल्नु हुँदैन होइन। तपाईँसँग शक्ति र सत्ता छ भने एकदमै सजिलो छ, सहज छ कानुन पनि।
हजुर।
अनि कानुन चाहिँ सबै जुनै पनि देशमा बनोस्, हामीले हेरिरहँदा एउटा आम नागरिक, मलाई कलाकार, मेरो नामबाट कलाकार मात्रै हटाइदिनु भयो भने पनि एउटा विशुद्ध आम नागरिकको हिसाबले मैले भन्नुपर्दा, मैले बोल्नुपर्दा चाहिँ कानुन सबैजनाको लागि जटिल बनिदियोस्, सहज नभइदियोस्, इक्वल भइदियोस् होइन।
सबैको लागि इक्वल पावर भएकोलाई पनि त्यही हुन पर्यो,
जति गाह्रो चिज हो नि कानुन, लाइक भनौँ एउटा कोही मान्छे गाउँबाट सहर आउँछ अनि उसको केही इस्यु परेको छ भने ऊ ढोकादेखि ढोकासम्म खाली पैँतालाई यति कुद्नुपर्छ, जोसँग चिल्लो गाडीहरू छ, चिल्लो सुटकेस, ठुलो सुटकेसहरू बोकेर हिँड्ने सुट बुट लाउने मान्छेहरूको लागि जति सजिलो छ, त्यहीँनिर हामीले देख्छौँ आकाश र जमिनको फरक होइन। कानुन चाहिँ त्यो मान्छेलाई पनि त्यो मान्छेलाई पनि पक्कड त्यो हुन्छ नि, लाइक त्यो
सबलाई इक्वल होस्।
इक्वल हुनु पर्यो।
मजबुत भएर बस्थ्यो भने चाहिँ डर लाग्छ होला कि मलाई पनि होइन।
ओके।
म सुटबुट नै लाउने भए पनि म अलिकति के भन्छ सोसली होइन भनौँ न इकोनोमिकल्ली म अलिकति प्रिभिलेज मान्छे भए पनि मलाई पनि डर लाग्छ होला कि ओहो होइन यार नेपालको कानुन यस्तो खतरा छ, मलाई पनि डर लाग्यो, त्यहाँबाट चाहिँ अनि सुधार हुनसक्छ।
आफैले दायरामा राख्नुपर्छ भन्ने भयो।
हजुर
नाजिरजीकै कुरालाई थोरै उठाएँ होइन, महिलाहरू आफ्नै घरमा पनि सुरक्षित छैनन् भन्ने कुरा भयो।
हजुर
जस्तै कि होइन, आफ्नै बहिनी आफ्नै छोरीलाई पनि कतिपय अवस्थामा, सबैको नभनौँ तर यस्तो केसेसहरू हामीले पढेका छौँ, हामीले सुन्दै आएका छौँ, रेडियोमा भयो समाचारमा भयो पढ्दै पनि आएका छौँ। र यौन हिंसा भनेको चाहिँ बलात्कार मात्र नभएर कसैले ब्याड टच गर्छ भने त्यो पनि यौन हिंसा हो। कतिलाई त्यो थाहा नहुन सक्छ, हेराइले पनि हुनसक्छ होइन, यौन हिंसा तपाईँको लुक्सले पनि दिन सक्छ, ब्याड टचले पनि दिन सक्छ।
हजुर
अब दुईजना त पुरुष हुनुहुन्छ, हाम्रो महिलामै आएँ मैले होइन।
हजुर
अब इन्डस्ट्रीकै कुरा गर्दा पनि कति धेरै यस्तो हुन्छ अरे भन्ने सुनिन्छ, अथवा इन्डस्ट्री नभए पनि महिला भएपछि घरमै पनि सुरक्षा त छैन, सुरक्षित छैनौँ भन्ने हुन्छ।
हजुर हजुर
तपाईँले चाहिँ कहिले फिल गर्नुभएको छ, अब तपाईँ महिला हुनुहुन्छ, कसैले ब्याड टच गरेको अथवा हेराइले नै होस्, यो हिंसाको कहिले पनि तपाईँले त्यो महसुस गर्नुभएको छ?
हजुर हजुर धेरैचोटि गरेछु। I think तपाईँले गर्नुभएको छ?
यो I mean अब कसैले सुरुमा थाहा नपाउला होइन, पछि गएर पनि रियलाइज गर्न सक्छ, ए यो त ब्याड टच रहेछ है, यसले मलाई यो गरे रहेछ भन्ने चाहिँ फिल
अँ हो, त्यही त, सो गराएछ। हो, त्यो रियलाइजेसन हुन पनि टाइम लाग्छ। कति ठाउँमा चाहिँ हामीलाई त्यतिखेर पनि रियलाइज हुँदैन कि ए यस्तो भइरहेको रहेछ है भनेर, अनि पछि याद आउँछ ए यो त नराम्रो पो थियो होइन। कति त हामी कति इमेच्योर भइरहेको हुन्छ, हामी इमेच्योर त नभनौँ, मेच्युरिटी आएको हुँदैन, बुझिएको हुँदैन होइन।
त्यो बुझिएको हुँदैन।
अब त्यो चाहिँ स्कुलमा पनि भएको छ। अनि अब हाम्रो इन्डस्ट्रीको कुरा गर्दाखेरि पनि अब सबैजना नराम्रो त हुनुहुन्न, 100%मा एटलिस्ट 10% चाहिँ मैले पनि भोगेको छु। त्यो हेराइ, बोल्ने तरिका, त्यो पहिल्यैदेखि थाहा हुन्छ नि त हामीलाई, त्यो के भनौँ सेन्स, त्यो कस्तो खाले मान्छे हो भनेर चाहिँ थाहा हुन्छ।
टच सेन्स
तर त्योभन्दा पनि हाम्रो बाउन्ड्रिज ड्र गरे पनि मलाई चाहिँ के जस्तो लाग्छ, मैले जति बाउन्ड्रिज ड्र गरेँ भने पनि त्यो मान्छे म त्यो बाउन्ड्री क्रस गरेर मसँग आयो भने मेरै दोष हुन्छ कि, एज अ वुमेन महिलाकै गल्ती हुन्छ नि त होइन।
मैले ओके
त्यो त ट्रुथ त हो नि त। जे अहिले पनि केही कोही महिलाको घटना के भन्छ लास्टमा कमेन्ट सेक्सनमा पनि महिलालाई नै भिक्टिम ब्लेमिङै गरेर हुन्छ नि त। अनि त्यो हुनको नहोस् भनेर चाहिँ मैले कतिवटा काम मैले छोडेको पनि छु। If I don't feel like यो प्रड्युसर चाहिँ राम्रो मसँग राम्रो, मुभीहरू छोडेको छु, कामहरू छोडेको छु, किनभने मलाई त्यो स्पेसै दिनु मन लाग्दैन क्या।
मुभीहरू नै छोड्नु भएको छ?
आफै अब भाग्नु त नभनौँ तर that's a reality के।
like first मिटिङमै त्यो फिल भएर तपाईँले छोड्नु भएको कि वर्कसपहरू गरेर हाफबाट पनि छोडेको त्यस्तो एक्सपिरियन्स छ?
हाफबाट छोड्छ नि, फर्स्ट मिटिङबाटै, फोन कन्भर्सेसनहरूबाट कति कुरा चाहिँ मलाई त्यो आफूलाई नै आउँछ नि त मनबाट, यो चाहिँ होइन है मेरो लागि भनेर चाहिँ मैले
सेन्स
Can feel the intention.
धेरै त्यो इन्टेन्सन फिल भएपछि म छोडेको छु। अनि कतिवटा प्रोजेक्टहरूमा चाहिँ फोटोसुटहरूमा कहिले कहिले त्यस्तो कसै कसैले हुन्छ नि, फोटोग्राफरहरू हुनुहुन्छ, अहिले म नाम त लिनु चाहन्न, तर ठुल्ठुलो फोटोग्राफरहरू पनि हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा, जहाँले चाहिँ फोटोसुटहरू गर्दाखेरि उहाँहरूको छुवाइहरू हामीलाई थाहा हुन्छ, हेराइ थाहा हुन्छ, उहाँहरूले बोल्ने तरिका थाहा हुन्छ होइन।
ओके, नाम हालेको हेराइ
सो त्यो चाहिँ अलिकति के भनौँ नराम्रो फिल हुन्छ।
ब्याड फिल हुने भयो।
तर मलाई कस्तो पनि फिल हुन्छ भने म पो यो इन्डस्ट्रीमा 7-8 वर्ष भयो आएको होइन, म आफ्नो 30sमा छु, मलाई त्यस्तो नराम्रो हुन्छ। मैले कहिले कहिले आफू पनि आफ्नो लागि नै स्ट्यान्ड लिन नसकेको जस्तो फिल हुन्छ। तर मभन्दा धेरै सानो उमेरको 19-20 वर्षको 21 वर्षको बहिनीहरू जुन चाहिँ एउटा सपना बोकेर आउनुहुन्छ नि, म मोडलिङमा के गर्छु, म हिरोइन बन्छु, म एक्टर बन्छु भनेर आउनुभएको बहिनीहरूले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ होला जस्तो फिल हुन्छ कि मलाई होइन। किन मलाई यत्रो वर्ष कस्तो खतरा छ उनीहरूलाई त, ममा जति मेच्युरिटी आएको थिएन 10 वर्ष अगाडि, उहाँहरू पनि त्यही फेजमा हुनुहुन्छ नि त।
कदम कदममा खतरा छ होइन, म्याचुरिटी।
त्यो देख्दा चाहिँ कस्तो होइन हामीले के गर्नुपर्छ, बोल्नुपर्छ यो टपिकमा होइन, भन्नुपर्छ है, ओके आफू 100% सेफ चाहिँ छैन।
मैले 100% छैन, मैले थोरै रोक्न पनि खोजिरहेको थिएँ, रोकिनु भयो।
हजुर
जस्तो कि अब आवाज उठाउनुपर्छ भन्ने भयो होइन, तपाईँलाई त्यो गलत इन्टेन्सन उहाँहरूको त्यो फिल भइसकेपछि तपाईँले त्यसको प्रतिकार गर्नुभएको छ कहिले पनि?
हजुर
त्यो डाइरेक्टली एकदम रुड भएर नै प्रतिकार गर्नुभएको छ?
डाइरेक्टली रुड भएर चाहिँ मैले एकचोटि चाहिँ गरेको छु। अब त्यो इन्सिडेन्ट चाहिँ अहिले म भन्न चाहन्न, तर
पर्सनको नाम नखुलाइकन, प्लेस पनि नखुलाइकन।
पर्सनको अनि त्यो चाहिँ अलिकति गाह्रै हुन्छ भन्नको लागि। तर मैले फेरि फेरि त्यही मान्छेहरूसँग काम गर्न चाहिँ मैले क्लाइन्ट्सहरूलाई whoever I'm working with उहाँहरूलाई चाहिँ म गर्दिनँ यो मान्छेसँग काम चाहिँ भनेको छु।
ओके
अनि मैले उहाँहरूलाई पनि भन्दैछु किन भनेर।
ओके, त्यो रिजन पनि अब
हजुर, तर त्यो भन्दाखेरि पनि उहाँहरू चाहिँ रोकिनु चाहिँ हुन्न कि होइन, काम गर्नै पर्छ वाला दबाब चाहिँ आउँछ।
रोकिनु भएको छैन। ओके,
So it's very difficult.
Okay, एकदम
अनि I think हाम्रोमा मात्र नभएर सबै सेक्टरमा हुन्छ जस्तो लाग्छ कि। I know like कर्पोरेटमा पनि होला, डिफ्रेन्ट काइन्ड अफ प्रेसर होला होइन। हाम्रो चाहिँ अब अलिकति देखिने भएर चाहिँ ओ ओके यहाँ ग्ल्यामर फिल्ड छ, धेरैजना एक्सप्लोइट हुन्छ होला, यस्तो हुन्छ, तर I think यो सबै फिल्डमा हुन्छ होला क्या।
हाम्रो फिल्ड देखिने भएर थाहा हुन्छ। ओके।
सो मलाई डिटेलमा चाहिँ थाहा छैन, but I'm sure like corporate फिल्डमा होस् या एनिवेयर सबै फिल्डमा हुन्छ होला अफकोर्स।
सबै फिल्डमा, किनकि हामीले स्कुलदेखि फिल गरेको कुरा भनेपछि त सब फिल्डमा हुन्छ भन्ने भयो होइन। अब तपाईँलाई प्रड्युसरसँग त्यो फिल भयो होइन, जस्तो डिरेक्टरसँग भयो, को एक्टरबाट पनि त्यो खालको भाइब कहिले अब सुटिङको टाइममा भयो होला, अब कति क्लोज सिनहरू पनि दिनुपर्ने हुन्छ त्यो टाइममा होइन, गलत तरिकाको टचहरू त्यो फिल गर्नुभएको छ तपाईँले को एक्टरबाटै?
हजुर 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 हजुर। त्यस्तो साह्रो धेरै फर्चुनेटली होइन, मैले अहिलेसम्म काम गरेको जति पनि फिल्म छ सबैजना डिरेक्टर प्रड्युसर्स चाहिँ एकदमै राम्रो। इभन अब नाजिर भयो, गौरव दाई हुनुहुन्छ, they are really good actors also and they are very good supportive men as well in the industry के।
ओके।
नराम्रो मात्रै हुनुहुन्न, एकदम सपोर्ट गर्ने, हामीलाई सेफ राख्ने पनि हुनुहुन्छ। अनि सबै इन्डस्ट्री नै नराम्रो कालो चाहिँ छैन होला, 1-2% चाहिँ त्यस्तो मान्छे आउट भइहाल्थ्यो।
छैन, केही हुनुहुन्थ्यो भने तपाईँ सुरुमै आउट भइहाल्नु होला।
म चाहिँ आफूलाई जहिले पनि त्यहाँबाट टाढै राख्थेँ, किनभने त्यही लास्टमा के भइहाल्यो भने लास्टमा दोष मलाई नै आउँछ भन्छ।
ओके।
त्यो त अहिले यसो सोच्दाखेरि चाहिँ त्यो कस्तो नराम्रो कुरा जस्तो लाग्छ कि अब बोल्नुपर्ने रहेछ, भन्नुपर्ने हो जस्तो लाग्छ।
ओके।
फेरि एट the same time मैले बोल्यो भने फेरि मै गाली खान्छु कि फेरि।
मैमा। ओके।
सो त्यो एउटा चाहिँ, तर को एक्टरसँग चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
ओके। ओके। सो अब पछिल्लो समय त यो मोडर्न जमाना भनिन्छ, मोडर्न जमानामा अब लेडिजहरू पनि एकदम ओपन भइसक्नु भएको छ।
सम्झिरहेको कि। हजुर हजुर हजुर
कतिजना लेडिजहरूले अब जेन्ट्सहरूलाई पनि ह्यारेस गरेको छ कि कति अब लेडिज मात्र अहिले परिरहेको छैनन्, अब जेन्ट्सहरू पनि पछिल्लो समय चाहिँ उनीहरूलाई पनि त्यो फिल भइरहेको हुन्छ कि।
हजुर हजुर हजुर।
नाजिरजी र गौरवजी, तपाईँहरूले कहिले त्यो फिल गर्नुभएको छ? किनकि जेन्ट्सहरूलाई पनि पछिल्लो समय चाहिँ परिरहेको हुन्छ कि, मेबी तपाईँहरू त्यो उसमा नपर्नु होला होइन, लेडिजलाई त कम्पलसरी अब पछि गएर फिल भए पनि त्यो परेको हुन्छ, जेन्ट्सहरू तपाईँहरूलाई?
अनि harassment it's like it doesn't has to be sexual मात्रै होइन, ह्यारेसमेन्ट is harassment होइन।
अह। उहुँ,
यदि कोहीसँग पावर छ नि त्यो मान्छेले मलाई दमन गर्न खोजिरहेको छ भने त अफकोर्स शिल्पाले भनेको जस्तै त्यो टिम त्यो मान्छेसँग काम गरिन्न होइन, सेल्फ रेस्पेक्टको लागि पनि गरिन्न होइन।
उहुँ, उहुँ, अह।
अब सिल्पा यहीँ छ, कस्तो नराम्रो भन्ला, कस्तो नराम्रो सुनिन्छ होला भन्दाखेरि होइन, जस्तो त्यो उसले जति अनसेफ फिल गर्छ हामी एज एन म्यान त्यति अनसेफ फिल चाहिँ गर्दैनौँ होला होइन, गर्दैनौँ होइन। हामीलाई हाम्रो फर्स्ट सेन्सिटिभ चिज भनेको चाहिँ यो मान्छेले चाहिँ मलाई कुन हिसाबको व्यवहार गरिरहेको छ कुरामा आउँछ, न कि like oh they are gonna be sexual भने जस्तो चाहिँ त्यो हाम्रो चाहिँ केटाहरूको तुलनामा चाहिँ सेकेन्डरी कुरा जस्तो हुन्छ होइन।
उहुँ, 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 उहुँ।
तर कहिलेकाहीँ चाहिँ कुनै विचारको हिसाबमा या बुली भइन्छ नि, अनि त्यो हिसाबमा चाहिँ त्यही अब कम्पेयर त गर्ने कुरा भएन होइन, तर त्यही मलाई कसैले दमन गरिरहेछ भने म ह्यारास भइरहेको छु भने चाहिँ म त्यो चिजहरू गर्दिनँ। अनि यो भएको छ धेरैचोटि होइन।
भएको छ।
मेरो त अब
तपाईँले मुभी छोड्नु भएको छ शिल्पाजीले जस्तो? ओके।
म त अझ मेरो त जातको कुरालाई लिएर कलर स्पेसली होइन, मधेसबाट आएको, झन् सुरु सुरुमा त अलिकति डिक्सन पनि यस्तो क्लियर नेपाली शुद्ध नेपाली आउँदैन थियो, अनि त्यहाँमाथिबाट चाहिँ अनि अलि लुरे पनि थिएँ, अनि त्यो हिसाबले चाहिँ एकदम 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 बुली गर्नेहरू चाहिँ धेरैजना हुनुहुन्थ्यो।
ए ओके।
कति त डिरेक्टली नै भनिदिनुहुन्थ्यो। एक दुईजना प्रड्युसर हुनुहुन्छ जो like few month back like they wanted to work with me, that I said no होइन।
ओ ए।
उहाँहरूले त्यो बेलामा चाहिँ मलाई लाइक नाजिरलाई हिरोइनसँग डाँडामा नाचेको सुहाउँछ त्यसलाई भनेर मेरै मुख अगाडि पनि भन्नुहुन्थ्यो। अँ दाइ सुहाउँदैन है, होइन ठिकै छ, म अब के भन्ने होइन, त्यही होइन।
अह।
अनि सोसाइटीले कस्तो एउटा रेखा बनाइदिएको छ कि फलानु चाहिँ सुन्दरताको प्रतीक हो, यो यो चिज हुनुपर्छ, केटीहरूमा यो यो चिज हुनुपर्छ होइन।
उम्,
अनि त्यो चिजले पनि सबै किसिमको भाइलेन्ट आउने यस्तो इजी ठाउँ बनाइदिएको छ क्या।
उहुँ,
अनि हामी नै हो एक्टर, लाइक एकदम फ्री वर्क गर्न पाउँछौँ, आफूले चाहेको काम गर्न पाउँछौँ होइन, हामी त भोइस हो समाजको भनेर होइन, ओपन माइन्डेड भनेर हामी आफै चाहिँ अग्रसर भएर लागिरहेको हुन्छौँ।
उहुँ।
तर हामीमै पनि त्यो समस्या छ, हामी कस्तो सङ्कुचित भइजान्छौँ कि होइन, किनभने यही समाज हो होइन, होइन, उनीहरूले जुन पानी खाएर आएको मैले पनि त्यही पानी खाएर आएको हो क्या होइन, होइन त्यही माटोमा हुर्केर आएको हो होइन।
त्यो दमन छ। अह। त्यही त्यही माटोमा हुर्केको।
भलै म अलिकति गर्मी ठाउँमा हुर्क्यो होला, कोही अलिक चिसो ठाउँमा हुर्किनु भयो होला, तर धरातल त एउटै हो नि होइन। समाजको हिसाबले, कलाको हिसाबले, संस्कृतिको हिसाबले, संस्कारको हिसाबले एउटै धरातल हो हामी सबैजनाको होइन। अनि त्यही कहिलेकाहीँ सेक्सुअली भनेर अब त्यस्तो त्यो वुमनलाई गर्ने व्यवहार चाहिँ त्यस्तो चाहिँ भएन, तर एउटा इन्सिडेन्ट चाहिँ एकजना प्रड्युसर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एकदम हुन्छ नि लाइक तिमी हाम्रो फिल्ममा चाहिँ हुनैपर्छ है भनेर तिग्रामा यस्तो गर्नुभएको थियो। I was like अब चाहिँ गरिनँ दाइ,
ओके,
अब चाहिँ फिल्म गरिनँ दाइ, हस् त ल नमस्ते भनेर हिँड्यो होइन।
मतलब जेन्ट्सबाट जेन्ट्स।
त्यो वेमा चाहिँ अलिकति जेन्ट्स भएर जेन्ट्स नै नभनौँ, मेबी she was a woman पनि होइन, लाइक त्यसरी नखुलाइदिउँ अरूको ऊ होइन, कहिलेकाहीँ
ओके, ब्याड फिल भयो। ए ओके, ओके, परिचय।
परिचय।
जेन्डर पनि नखुलाइदिउँ। त्यो जेन्डरको कुरा मात्रै पनि होइन है, हामीले चेन्ज गर्नुपर्ने सब मेन्टालिटी कुरा भनेको चाहिँ जेन्डर मात्रै पनि आउँदैन कि सेक्सुअली तपाईँले जुनै पनि चिज लाइक इभन दो जनावरलाई पनि तपाईँले सेक्सुअली ह्यारास गर्ने तपाईँको मेन्टालिटी बनाउँदै हुनुहुन्छ भने this is bad, this is crime होइन। It's not like फिमेलले महिलाले चाहिँ
महिलालाई मात्र नभएर।
हजुर,
पुरुषले चाहिँ महिलालाई मात्रै या महिलाले चाहिँ पुरुषलाई मात्रै भन्ने कुरा हुँदैन होइन। लाइक जुनै पनि चिजलाई चाहिँ तपाईँको दिमागले नै चाहिँ सेक्सुअली हरास गर्छु महिला भनेर जबदेखि तपाईँ प्लान गर्दै हुनुहुन्छ नि, it's wrong, it's a crime, crime is a crime.
जुन पनि एनिमल। okay, So सुरुमै आउट भइहालौँ। तपाईँको त्यस्तो केही छ इन्सिडेन्ट?
मसँग त्यस्तो इन्सिडेन्ट चाहिँ खासै सायद छैन।
ओके ओके,
मलाई अब हाम्रो इन्डस्ट्रीकै अब यो कुराहरू भइराख्दाखेरि मलाई त्यस्तो अब त्यस्तो ह्यारेसमेन्ट भन्ने बित्तिकै अब त्यो सेक्सुअल मात्रै भन्ने कुराहरू भएन होइन।
हजुर।
मलाई चाहिँ अलिकति चाहिँ पर्सनली मलाई चित्त नबुझ्ने चाहिँ त्यो बोलेर त्यो गर्न खोज्छ नि जुन अब अलिकति
आफूलाई चाहिँ ठुलो बनाएर
अब भनेर हल्का त्यो
ए
एक्ज्याक्टली
ढाडमा प्रब्लम भएको मान्छेहरू हुन्छ हल्का त्यो गरेर अनि त्यो बोलीले गर्न खोज्ने कि अलिकति
तनक्क तनक्क बस्ने डाउन
ए ए ओके
डोमिनेट गर्न खोज्ने हुन्छ नि त्यो
that's also harassment होइन, उसलाई त चित्त
ओके, त्यो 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 पनि
त्यो चाहिँ त्यो कुराहरू चाहिँ म सायद त्यसपछि त्यो मान्छेलाई म फर्केर नि हेर्दिनँ होला।
नबुझिरहेछ नि।
ओके,
अब काम गर्ने नगर्नेको त कुरा छुट्टै हो होइन, त्यो
हेर्दा नै हेरिन्न भनेपछि अलग कुरा नि।
म भेटघाटै पनि गर्दिनँ म।
सो एकदम सिरियस टक भयो हाम्रो होइन।
हजुर
अब केही फन गरौँ होइन। हाम्रो आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ जसमा केही गेमहरू छन्।
हजुर
सो are you ready सबैजना?
हजुर
हामी त आज रेडी नै रेडी
हजुर।
ओके, सो एकदम सिरियस टक भयो, लङ पनि गयो।
रेडी नै हो होइन। होइन अब फेरि
सो
होइन, हाम्रो
यस्तो है, यसलाई एकदम फन क्वेसन बनाउनको लागि because हामीले जसरी देवी फिल्म बनाएको छौँ जुन चाहिँ भदौमा रिलिज हुँदैछ 21 गते
21 गते।
21 गते पनि
तिजको दिन होइन, त्यो के भन्छ टपिक नै सेन्सिटिभ छ होइन।
तिजको दिन।
या
त्यो हिसाबले चाहिँ अफकोर्स चाहेर पनि ए ल रमाइलो गरौँ न भनेर त सकिन्न होइन, किनभने विषय नै
सकिन्न, किनकि बहस नै गर्ने भनेर।
विषय नै यस्तै छ।
बहसकै लागि बनाएको हो होइन, बहस नै हुँदैछ। हामीले भनौँ न अघि पनि कुरा भइरहेको थियो हाम्रो त्यो बेलामा 5 वर्ष अगाडि डिरेक्टरदेखि लिएर एक्टरहरू त्यहाँ भएको सबैजना होइन, सिनेमाटोग्राफर लाइक सिनेमामा देखिने र पर्दा पछाडि जतिजना क्यामेरा पछाडि जतिजना काम गर्नुभएको थियो, हामी सबैजना कस्तो यङ थियौँ होइन, 20s थियौँ हामी त्यो बेलामा त अझ होइन। त्यो बेलामा यस्तो गहन विषयमा हामीले आँटेको हो जस्तो लाग्ने कि कुरा गर्दा गर्दा आएको कि दिमागमा हामीले त
ओके,
धेरै ठुलो आँट्यो।
आँटेको हो त्यो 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 यत्रो ठुलो चिजलाई चाहिँ बहसको विषय।
सो यो आँट अब हामी हेर्न पाउँदैछौँ भदौ 21।
हजुर
हजुर भदौ 21 गते।
हजुर,
ओके, सो हाम्रो अर्को कन्टेन्टमा, I mean हाम्रो अर्को सेगमेन्ट रहेको छ।
गेम
अर्को भन्दा नि अब हाम्रो सेगमेन्टभित्रको एउटा
अलिकति स्विच हुनुपर्ने हामी अब फन वेमा।
या अब अलिकति सिफ्ट हुन पर्यो।
हुन्छ। यो चाहिँ out
Okay
okay, so केही
अफ our context.
अब यो चाहिँ हाम्रो Out of the content है guys, Like
out of content. Okay, so केही गाउँखाने प्रश्न छन् होइन, जसले
ओहो
Okay
पनि एन्सर गर्नु सक्नुहुन्छ। तपाईँहरू team हो है,
okay okay
okay.
team हो।
साधु क्यामेरा ए ओके।
सो टिम हो, एकअर्कालाई कम्पिटिसन हो
ए ल, ए त्यसो भएर सजिलो हुने।
okay
होइन, मैले जित्नुपर्छ भन्ने छैन,
नाजिर ठिक छ
okay okay
सबैजना टिम, जसले ल्याउनुहुन्छ सबमा गयो मार्क्स।
ल
okay.
अनि लास्टमा हामीले पनि सोध्न पाएँ तपाईँलाई गाउँखानेको त, तपाईँ त अब हेरेर अनि प्रिपेयर भएर बस्नु भएको छ होइन, त्यही भएर ल ल
ओके, लास्टमा, ओके लास्टमा पाउनुहुन्छ, सम्झिरहनु।
ल ल
दुई तिनवटा जति चाहिँ सम्झेर मोबाइल फ्याट फ्याट भन्छु कि
ओके, सो फर्स्ट रहेको छ, एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने, के हो?
ल,
के अरे के अरे के अरे सरी,
मलाई थाहा थियो यो।
एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने। एक भाइ नाच्ने, चार भाइ हेर्ने र पाँच भाइ लुक्ने, के हो?
एक भाइ नाच्ने, कस्तो गाह्रो पो हो यो त। हिन्ट
एन्ड हामी मानवमै हुन्छ एन्ड मानवले नै गर्छौँ, सबले नगर्न सक्नु होला।
ए ओके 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 ओके। चार, एक भाइ नाच्ने
एक भाइ नाच्ने,
चार भाइ हेर्ने हेर्ने, पाँच भाइ लुक्ने।
4 भाइ 5 भाइ लुक्ने।
हो, त्यो त गाह्रो भयो। थाहा भयो?
पास।
पास।
It's like खैनी मारेको कि, एक भाइ नाच्ने, चार भाइ लुक्ने, पाँच भाइले हेर्ने।
ए
ए
बाबा
ए ओके।
मैले के सोचिरहेको थिएँ होला,
आम्बो,
यो
के होला, बडी पार्ट चाहिँ हो,
मैले म त नाच्ने भनेर
किनकि नाजिरजीले यस्तो गरिराख्नु भएको थियो औँला पुरै।
बडी पार्ट चाहिँ हो सर।
होइन, म त के ल थाहा भएन।
ओके, सो नेक्स्टमा हामी जाउँ है। अर्को रहेको छ, आदि पछि दुख्छ पुरै पछि सन्चो हुन्छ, के हो?
आदि पछि दुख्छ,
पुरै पछि सन्चो हुन्छ, के हो?
कहाँबाट खोजी लाग्यो त्यो गाह्रो गाह्रो गाउँखानेहरू।
यो पनि मान्छे के अरे के सम्बन्धित चिज हो,
मान्छेले नै युज गर्छ, मान्छेलाई नै चाहिने हो।
आदि पछि दुख्छ, पुरा पछि सन्चो हुन्छ। कान छेडेको होइन?
दुखिरहेको छ नि कति दिनसम्म कान छेडेको त है, अझ बरु छेड्न बित्तिकै नदुख्ला,
त्यो नै हो होला।
पछि दुख्छ।
पछि दुख्छ।
के हो त्यस्तो?
थाहा भएन मलाई त।
है है
अलिक सजिलो सोध्नु भयो भने
शिल्पाजीलाई चाहिँ थाहा हुनैपर्छ, हिन्ट नै हो।
मलाई।
शिल्पाजीलाई चाहिँ थाहा नै हुनुपर्छ।
I mean लेडिजलाई थाहा हुनैपर्छ।
हिल हिल
चुरा हो,
छुरा लाग्यो।
हिन्ट या
चुरा।
चुरा लाग्यो।
मलाई
ए
ए ओके,
दुख्छ नि त, सो तपाईँहरूले बरु त्यो फिल नगर्नु पर्यो।
लाग्यो। होइन मलाई आइसकेको थियो फेरि चुरा त के कसैलाई नदुख्न पनि सक्छ भनेर सोचेँ कि मैले, कसैलाई
ओके ओके
होइन, अब किन
दुख्दैन नि त।
कुन अब ठुलो छ भने त
ठुलो लगाउँदा नदुख्ने हो नि त, अब साइजकै आफ्नै त्यही साइजको
ओके।
आफ्नो साइज त हो।
भयो भने त।
तर सही हो ल, एक नम्बर पायो।
पायो।
ओके, त्यो कुन ड्रेस हो जसलाई मान्छेले लगाउनै सक्दैन?
Dress address
dress address
वा, is right. Okay, वा,
अङ्ग्रेजीमा जाने सही हो।
आउँदैछ अब बल्ल बल्ल सुरु भयो, बल्ल
बल्ल
बल्ल बल्ल
के
फर्ममा आउँदैछ,
सुरु
अब आउन रे के अब
ओके, नेक्स्टमा।
फर्ममा आउँदैछौँ हामी।
ल, फर्ममा आउँदैछौँ है हामी।
ओके, आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के हो?
आफू छ डल्ले
आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो।
डोलो सुटुके फुल्यो खुल्यो।
खुल्यो, ओपन भयो।
त्यो गाँठो गरेको
त्यो ऊ के अरे चाबी,
ए हो,
वाह,
त्यो
ताल्चा
सबैजनाले यहाँ
ताल्चा
तालु चाबी।
ताल्चा चाबी
ताल्चा चाबी,
ए नाइस नाइस नाइस,
ताल्चा ताल्चा
ताल्चा चाबी, ताल्चा।
भयो। ओके, सो सबैजनाले।
म बुझेँ, या गट it. Yeah
ओके, अर्को रहेको छ, बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढीसम्म डराउँछन् सुनेर मेरो बोली। बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढीसम्म सबै डराउँछन् सुनेर मेरो बोली।
डक्टर.
कहाँ डक्टरले गोली खाएर बस्छ त आफै।
बिरामी छैन खान्छु गोली,
ए ओके,
बिरामी छैन
गोली खान्छ।
गोली खान्छ,
तर खान्छु गोली, केटाकेटी बुढाबुढी सबै डराउँछन्
ए खान्छु गोली अरे।
दबाई दबाई
सुनेर मेरो बोली। कहाँ दबाई बोल्छ?
अब दबाई नै खान्छ अरे के?
दबाई त त्यही गोली खाने भयो, दबाई गोली।
दबाई मात्रै भन्ने हुँदैन त्यसमा।
गोली
के अरे फेरि भन्नु त?
उहाँ पुग्न खोज्दै हुनुहुन्छ। ओके, या बन्दुक गोली
गन बन्दुक गोली गोली।
ए गोली, ए खान्छ
आवाज सुन्दा सब
ए
गोली, ए सही है।
डरायो नि त बन्दुक भनेपछि।
सुधीर सर के छ
चिनौती
ओके ओके, अर्कोमा छ।
हाम्रो कति पोइन्ट भयो? 4
या
फोर कि थ्री,
फाइभमा 4 भयो, 1 2 दुईवटा।
1 2 मैले
एउटा एउटा सकेन, बाँकी त सबै
ओके, धेरै माथि उड्ने गर्छ चरो होइन, लामो लामो पुच्छर छ सर्प पनि होइन।
चङ्गा
वाह, क्या बात है। दुई दुई आएको छ, सो दुई दुई आएको छ दुईजनाको।
थाहा रहेछ।
सो एउटा सोध्न चाहेँ तपाईँको लागि स्पेसल, सबलाई हो, किनकि दुई दुई आइसक्नु भयो नि त
ए ओके, अब चाहिँ ए ल
ओके
तपाईँहरूको।
हामीले बोल्न नपाइने।
होइन,
पाइने
ए पाइने।
पाइन्छ प्लिज, या
पाइन्छ सबै।
ए ओके ओके,
पाइन्छ। मैले मौका दिएको क्या, मैले स्किप गर्न खोजिरहेको थिएँ, बट तपाईँहरूको
ए ओके, ए ल दाइ,
मैले भन्ने भने चाहिँ 2 2 2 भन्न खोजेको हुन्थ्यो।
दुई दुई आएपछि उहाँले भन्दै हुन्थ्यो भन्ने मेरो।
ए ल ओके,
मैले
ओके, सो
फर्स्टमा दाइलाई
भन्ने भने धेरै खुसी हुन्छ भन्ने कुरो।
त्यो दुई दुई हुन्छ नि त। सो ओके, त्यस्तो कुन चिज हो, एकदम इजी छ, त्यस्तो कुन चिज हो जुन पाउँदा समुद्रमा हुन्छ तर घरमा रहन्छ?
ल बुझ्यौँ हामीले।
के अरे
त्यस्तो कुन चिज जुन पाउँदा समुद्रमा हुन्छ तर रहन चाहिँ घरमा रहन्छ?
सेल, सिसेल समथिङ,
पाउनुहोस्
सबको घर घरमा हुन्छ क्या।
समुद्र नुन।
मौका गुमाउनु भयो केही छैन।
उसले भन्न देऊ रे के गर्दा
ए होइन होइन होइन, सरी सरी, त्यो होइन, त्यो
होइन त्यो होइन, त्यो होइन।
ए त्यो होइन, ए के
it's fine. Okay, so अब चाहिँ केही जिके छन्, यसमा तपाईँहरूलाई अप्सन मिल्छ है।
ओहो जिके त लास्ट ल
अप्सन
ओहो ल
अप्सन
एउटा अप्सन चुज गर्नुहोस् न।
जिके भनेको के जेनरल नलेज?
या सामान्य ज्ञान,
सामान्य ज्ञान जुन चाहिँ सामान्य हुँदैन है
सामान्य ज्ञान
सामान्य
फेरि।
जुन चाहिँ छ त्यो नाम मात्रै कसले राखेको होला सामान्य भनेर।
होइन, यो त एकदम सामान्य छ। I think कसले फर्स्ट भन्नुहुन्छ यो चाहिँ हुनेछ है,
ए ल हुन्छ,
ल
यसमा चाहिँ सबले भन्नुहुन्छ बट कसले फर्स्ट। काठमाडौँलाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? अप्सन 1 2052 साल, अप्सन 2 2010 साल, अप्सन 3 2060 र अप्सन 4 2000 साल।
कति धेरै अप्सन घोषित
महानगरपालिका भन्नु
काठमाडौँलाई
गरेको
महानगर घोषित गरेको।
फर्स्टको कति थियो अरे?
2052, 2000, तपाईँहरूको
2052 साल।
अर्को के के थियो अप्सन?
2052, 2010, 2060 र 2000।
10।
2052 जस्तो लाग्छ।
2010को अगाडि कि 2000,
2000 सेकेन्डमा 2052 फर्स्ट, सेकेन्डमा 2010 अनि 2060 थर्ड अनि फोर्थमा 2000 मात्र।
अहिले के 2061 होइन, 60 ए 70 82, 2060 त होइन, नेपाली डेट हुन्छ होइन, नेपाली
नेपाली डेट हो। 60मा 52 त पुगेकै छैन नि।
पुगेछ त्यही त।
2010 होला है।
10
हो, तपाईँ
2010
2010।
दसैँ हो कि जस्तो।
जानुभयो नि नाजिरजी, मिलाइसक्नु भएको थियो।
किन?
ए हो,
ए हो 2052 हो।
ल
कस्तो म बेकार सारेको।
यस्तो ओके,
राइट, ल
के छ?
केही छैन,
ठिक छ। यस्तै हुन्छ, यस्तै हुन्छ साथीहरूको लैरे होला, यस्तो डुब्छ भने यही हो।
तर गेस थियो है, मलाई ठ्याक्कै थाहा भएन त।
नलाग्नु।
अबदेखि लाग्ने आफ्नो
आफ्नो एकदम के भन्छ दृढ सोचको साथ आफ्नैमा।
उत्तरमा दृढता हुन्छ अब मेरो।
ओके, अर्को रहेको छ, के को साग खाँदा दिमाग तेज हुन्छ?
ल
नम्बर 1 पालकको, 2 रायोको, 3 काउलीको, 4 मुलाको साग।
पालक
तपाईँको काउली अनि रायो पनि।
पालक मुला अनि के अरे पालकै होला।
पालकै हो।
सबैजना चेन्ज हुनेवाला सोच्नु भएको थियो?
छैन छैन,
ओके, मिल्यो है सबैजनाको।
ल ल ल ओके।
ल मिलेर
अहिलेसम्म एउटा पनि युद्धमा भाग नलिएको देश कुन हो? नम्बर 1 युद्धमा।
युद्धमा
युद्धमा चाहिन्छ।
अप्सन चाहिन्छ? ओके, कस्तो मजाले यो अप्सन पनि भन्न खोजे जस्तो लागिरहेको थियो।
ए होइन,
एकदम यस्तो
ओके, सो
त्यो रेडी मात्रै भएको नि।
अप्सन
अप्सन 1 नेपाल, 2 भारत, 3 सिङ्गापुर, 4 स्विजरल्यान्ड।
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 तपाईँको?
स्विजरल्यान्ड नै।
ओके, तिनैजना साथीको सङ्गत कहिलेकाहीँ काम लाग्छ कहिले नलाग्छ।
साथीहरूसँग जिके नलेज हो यो त।
ओ या, यो सबैमा। ओके, सो अर्को रहेको छ, गौतम बुद्धका छोरा को थिए? नम्बर 1 विशाल, 2 राजु, 3 राकेश, 4 राहुल।
राहुल।
राहुल,
राकेश मनोज
राजु राजु
राहुल मैले प्ले गरेको नि।
ए हो, राहुल।
ओके ओके, सो मिल्यो।
राहुल।
अब लास्ट रहेको छ यो, कुन जनावरले जिब्रोले सास फेर्छ? नम्बर 1 सर्प, 2 कङ्गारू, 3 जिराफ, 4 बाँदर।
सर्प होला नि।
सबै त्यस्तो।
सर्प।
ओके, सो यो हाम्रो सकिएको छ जिके र उसको। अब हाम्रो अर्को रहेको छ सेगमेन्टभित्रकै अर्को गेम छ, यहाँ अझै बाँकी छ।
अझै बाँकी छ।
अहिलेको लागि चाहिँ तपाईँ
सर्पको आँखाले चाहिँ देख्छ कि देख्दैन भन्नु त?
सर्पको आँखाले नदेख्ला,
नदेख्ला अरे कि देख्छ कि देख्दैन भन्छ।
देख्दैन देख्दैन।
ल ल, अर्को गेम निकाल।
ल अर्को निकाल।
ल मिल्यो कि मिलेन भन्नु न त।
मिल्यो मिल्यो। ए मैले त्यो गाउँखाने कथा सोध्नु
मैले चाहिँ कसरी मलाई
गाउँ खाने सोध सोध हो, सोध सोध सोध।
बाँकी छ नि त होइन? त्यो दुईटा अब हेर, यो त सोधेकै छैन, अब सोध्न लागेको।
ए त्यो ओके, एउटा सोध्नु भयो, अर्को लास्टमा। ओके, अहिले हामी ए सोधेको छैन, ठिक छ, हामी रेडी छौँ।
सेती गाई पानी खान गई, पानी खाएर आउँदा हेर्दा थाहा रहेछ आइकुटी बाइकुटी कुट्टी काहीँ आँखा ठुलो ठुलो मुन्टै नै।
एकछिनमा सेलरोटी मुन्टै नै, आँखा ठुलो ठुलो, मुन्टै नै, मुन्टो छैन।
मुन्टै नै।
ओ my God, के हो त? उल्लु?
उल्लुको टाउको छैन।
ओके, मुन्टो नै,
मुन्टो नाइ।
पास गङ्गटा लजिकमा अर्को।
पास। गङ्गटा। ओके, झिक्ने होइन यतिकै हो, बट
ए हो, ए
ए
ओके, तपाईँहरूले चाहिँ दुईजनाले शिल्पाजीलाई नहेर्नु होला है, शिल्पाजीलाई केही क्षणको लागि नहेर्नु होला।
ओके
मैले यो के गेम भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो को-एक्टरले चाहिँ आफ्नो को-एक्टरलाई कतिसम्म नोटिस गर्नुभएको छ। दुईजना हिरो हुन्छ तपाईँहरूको कम्पिटिसन, दुईजनामा शिल्पाजीलाई कसले बेसी नोटिस गर्नुभएको छ? सो भन्नु, शिल्पाजीले टिका लगाउनु भएको छ छैन, छ भने कुन कलरको?
छ डायमन्ड,
तपाईँ
त्यो डायमन्ड कलर, डायमन्ड के के भन्छ
नोटिस गरौँ भने बुढीले मार्ला, नगरौँ भने हिरोइनले मार्ला भन्ने भयो जस्तो छ।
है,
अब नहेर न, कपाल यस्तो गरी गरी हेरेर जस्तो लाग्यो।
होइन हेरेको छैन मैले,
हेर हेर न भाइ, प्लिज
यता क्यामेरामा थाहा भइहाल्छ नि।
प्लिज भन्नुहोस् गौरवजी।
के ला छैन क्या?
छैन?
होइन टिकै नलाई त किन आउँथ्यो है, यस्तै टल्किने खालको छ।
टल्किने, ओके ओके, टल्किने नै छ। एकछिन अब डायमन्ड नै भनौँ न, टल्किने नै। सो टप लगाउनु भएको छ छैन, कुन कलरको लाउनु भएको छ लागेको छ भने?
कसलाई सोधेको हामी एकैचोटि भन्दा हुन्छ।
दुवैजनालाई, दुइटै हिरो हुनुहुन्छ या
लगा छ।
टप लगाएको छ अनि त्यो पर्ल्स एकदम रस्टी, लाइक कस्तो सेप
कस्तो खालको टप?
अलिकति
चाहिँ एकदमै पर्लको हो, तर एकदमै अनयुजुअल पर्लको सेपमा छ।
एउटा यस्तो यहाँ टप छ, त्यसो तल्लो यहाँ झुन्ड्या छ अलिकति, के भन्छ, अलि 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 यस्तै यस्तै कलरको,
पर्ल हो, पर्ल हो।
हो दाइ हो।
अलि यस्तै यस्तै कलरको है।
सिल्पाजी भनिदिनुहोस् त कस्तो मिल्यो। ओके, उहाँले
नाजिरको मिले गरौँ त खतरा डिस्क्राइब
तिमीले योभन्दा पहिला चाहिँ त्यो लाएको थियो है, योभन्दा पहिला चाहिँ त्यो लाएको थियो है तिमीले
होइन एकछिन नहेर्नु होला प्लिज,
ए ल होइन रहेछ, अघि चेन्ज गरिसकेछ।
है। यो मैले भने जस्तै हो नि।
होइन यही हो।
एकछिन नहेर्नुहोस् न, अझै छ के।
ए ल ल,
सो अब घाँटीमा केही लगाउनु भएको छ छैन?
घाँटी बुटी पख पख, घाँटीको के
घाँटीमा भन्नुहोस्, नहेरी नहेरी प्लिज।
घाँटीमा त अब यहाँबाट हेऱ्यो नि देखियो पो त, अब कपालले पुरै छेकिरहेको छ।
सुनको सिक्री लगाएको
सुनको सिक्री तपाईँ
तिमी सुनको सिकिरहेको छ भने
तपाईँ भन्नुहोस्।
छैन क्या,
त्यही अब कानमै लागेको छ केही म्याच गर्ने टाइपको हो कि के हो,
सिल्पाजी भनिदिनुहोस् के छ तपाईँको घाँटीमा?
माइक लान्छु मैले, माइक
के पनि लागेको छैन रहेछ।
ओके ओके, नहेर्नुहोस् अझै, एकदम खाली छ अहिलेको लागि, माइक छ।
खाली छ, माइक लान्छु मैले घाँटीमा।
ओके, सो अब ग्याजेट होइन, घडीमा जाउँ। घडीहरू लाउनु भएको छ छैन, अथवा चुरा कुर्ता लाउनु भएको छ?
कुर्ता त लाउनु भएको छ।
म्याचिङ चुरा हुन पर्छ।
अल्छी लाउनु भएको।
ओके, चुराहरू अथवा घडीहरू अथवा हातकै कुरा गरिरहँदा रिङहरू छ छैन? छ भने रिङहरू कति छ त्यो कसले?
रिङ चाहिँ होइन, कि रिङ चाहिँ होला ब्यागमा।
ओके
रिङ त एउटा छ
नाजिरजीको चाहिँ मलाई नसोध्नु
एकछिन एकछिन एकछिन, होइन होइन, उसको उसको उसको
रिङ।
नाजिरजीको चाहिँ मलाई नसोध्नु।
होइन होइन, उसको हातमा चुरा चाहिँ छैन,
म त खास अहिले सिल्पाको भन्दा पनि नाजिरको चाहिँ हेर्दा चाहिँ कि अहिले सोध्यो भने के के भन्ने भनेर।
ओके
सो सिल्पाको हातमा के अरे चुरा
ओके,
एउटा रिङ छ
चाहिँ छैन, रिङ छ। अनि I think
कुन ह्यान्डमा छ, कतिवटा छ?
राइट ह्यान्डको मिडल फिङ्गरमा छ जस्तो लाग्छ,
राइट ह्यान्डमा हो एउटा,
ओके, राइटको मिडल।
डायमन्ड त्यस्तै हो जस्तो लाग्छ, थाहा छैन, हेरौँ अब।
ओके, अनि घडीहरू छ छैन?
त्यही
तपाईँ एकछिन नभन्नु।
घडी कति बज्यो सिल्पा हेर त, छ घडी छ, पक्का छ।
छ पक्का? कुन हातमा होला?
के भन्छ लेफ्ट।
लेफ्टमा। गौरवजी नहेरी लास्टै
देखेकै छैन यहाँबाट, हेरे पनि देखिन्न यहाँबाट।
म सबै छेकेर बसेछु।
लास्टै चिटिङ गर्नु हुँदो रहेछ।
अब यो त सलै उठाएर हेरे मात्रै हो,
मैले चाहिँ भने तर होइन,
ओके, या
लागेको छ।
अब हेरेर अनि
कहाँ देखेको छैन कसम। यहाँ घडी लगाएको छु एकदम होइन, जुन टाइममा आउने मान्छे हो, घडी लगाएको छ उसले।
के लाउनु भएको छ? रिङहरू?
रिङ त एउटा लगाएको छ राइट ह्यान्डमा
दाइले भनिसक्नु भयो रिङ त
ए भइसक्यो।
अघि नै।
लान्छ लान्छ गरी लान्छ कान पनि लान्छ।
ओके, नेल पोलिस कुन कलरको?
ओहो, यो चाहिँ एकदमै यो गेम राउन्ड चाहिँ मलाई एकदम मन पऱ्यो, अति मन पऱ्यो मलाई।
अब यसलाई यो के कलर भन्छ यसलाई?
कुन कलर?
अब
त्यो माटो कलर के भन्छ, skin colour, skin colour,
त्यही माटो भन्दा अलि यस्तो यस्तो skin कलरै भनौँ।
स्किन Colour हो नेल
skin colour.
हो
पोलिस। दुवैजना
त्यसलाई त्यही भन्ला नि, के
नेचुरल
यसमा पास हुनुभयो होइन।
भन्छ
न्युट्रल
चप्पल कुन कलरको छ?
न्युट्रल।
तिम्रो चप्पल पनि भएको ए व्हाइट कलरको सुज होला। ऊ आउने बित्तिकै मेरो चुट्ट्यो के भन्दै थियो,
ओके
भन्दिनँ।
गौरवजी।
त्यो बिहानदेखि तिमीले एउटा यही लाग्यो, अरू चेन्ज गरेको छौ?
हिल बिहानकै हो भने चाहिँ व्हाइट
बिहानदेखि हो,
होइन होइन, बिहानको होइन हो,
व्हाइट व्हाइट होइन, व्हाइट
बिहानदेखि हो भने चाहिँ
होइन बिहानको चाहिँ होइन, तर व्हाइट चाहिँ व्हाइट हो।
व्हाइट हो।
व्हाइट, त्यही त व्हाइट हो।
ओके, सो तपाईँहरू एउटामा फेल हुनुभयो नि, टिकै लाउनु भएको छैन, हेर्नुहोस् त।
केमा अहिले निकाल्यो उसले,
ए ला झरेछ,
निकाले ऊ झरेको,
जे पायो
झरेको
खास हामी राइट थियौँ।
अहिले भर्खर झरेछ, मैले भने अहिले भर्खर झऱ्यो।
ए भर्खरै झऱ्यो अरे,
हो।
शिल्पाजी अब भन्नुहोस्, कानमा टप लाउनु भएको छ छैन?
वाउ, हजुर
दुवैजना हिरोहरूले लाउनु भएको छ भने कस्तो लाउनु भएको छ?
लाउनु भएको छ।
ल नाजिरजीले कतिवटा के के
नाजिरको त मलाई सोध्दै नसोध्नुहोस्, नाजिरको मलाई
गनेरै साथी छैन।
प्लिज कतिवटासम्म नोटिस गर्नुभएको छ ल भनिदिनुहोस्।
सोध्दै नसोध्नुहोस्। नाजिरले त्यो एउटै टप दुइटा देख्ने हो कि दुइटा एउटैमा घुसारेकोमा थाहा छैन, दुइटा रहेछ अनि एउटा माथिबाट लाछ भनेपछि दुइटा कानमा 4 5 छवटा जति छ,
ए ओके
छवटा
ओके, गौरवजीको एकपट्टि मात्र, दुईपट्टि छ नि।
छवटा छ। गौरव दाईको एउटा होला, एकपट्टि होला हो, दुईचोटि हो। यो चाहिँ हेर्नु एकचोटि यसो अघि हेर्दा एउटा रोटी
यो साइड हो त ठिक।
ल भन्नुहोस्
यो साइड त साइड देखेर नि त
ल, अब नाजिरजीको हातमा कतिवटा औँठी छ अनि गौरवजीकोमा औँठी छ छैन?
मार्ने।
छ भने कति छ?
गौरव दाईको एउटा होला, बिहेको उठ्यो होला गौरव
बिहेको औँठी
हो गौरव।
दाईको। हो नाजिरको
ओके नाजिरजी लुकाउनुहोस् है हामीलाई प्लिज।
काउन्ट गर्नु पऱ्यो सर, 1 2
म देखाइदिन्छु ल।
ल
नाजु फेरि देखाउँदै मैले एउटा औँठा, एउटा औँठीमा, एउटा औँलामा दुईवटा टाइम्स पाँचवटा, होइन पाँचवटा धेरै छ त उसको।
पाँचवटा छ, पाँचवटा
एउटा दुईवटा तिनवटा चारवटा पाँच, फाइभ फाइभ आठवटा, आठवटा जस्तो लाग्छ होला रिङ
पाँचवटा भन्दैन, 25 भन्नु लाग्छ तिमीले त।
8वटा चाहिँ मेरो औँला हुनु परेन। 8वटा
लाग्छ तिमीले यार।
पाँचवटा भन्दैछु हेर त्यहाँ।
1 2 3 4 5, ए 5,
4 5
ए 5वटा।
यो नै दुईवटा जस्तो देख्छ नि त,
देख्छ तर एउटै
ओके, घडी लाउनु भएको छैन दुवैजनाले, अनि हातमा चुरा अब के के भन्छ त्यो के के लाउनु
पाँचवटा
बाला
भएको छ ल भनिदिनु।
घडी लाउनु भएको छ दुईजनाले नि। नाजिरले त टन्नै लाग्छ, बाला लाग्छ, यत्रो सिल्भर कलरको यस्तो लाग्छ, त्यसमा चाहिँ यत्रो ठुलो ब्रासी यत्रो कल्ला जस्तो लाग्छ, फेरि माथिबाट फेरि डोरी जस्तो लाग्छ, के के लाग्छ लाग्छ उसले।
डोरी जस्तो ए
गौरव सरको
गौरव घडी लाउनु भएको छ, त्यति मात्र होला।
देखाइदिनुहोस् त गौरवजी।
हातमा छ नि उसको नि बाहिर।
ए ए
के के
म
ओके, सो यो गेमबाट बिट मारौँ होइन, मजाले एकअर्कालाई हेर्नुभयो नि त तपाईँहरूले। सो एकअर्काले के लागेको छ छैन, कस्तो भएको छ या अब
अब के ड्रइङ बनायो भन्नु लागेको छ?
हो
ड्रइङ बनाउनुहोस्। अहिलेको लागि तपाईँलाई छुट छ, दुईजना हिरोले एउटै हिरोइन बनाउने, कसले राम्रो बनाउनुहुन्छ?
ए भगवान्,
ओहो, यो चाहिँ
सिल्पाले चाहिँ के नबनाउने?
सिल्पा पक्नुहोस् न, छ अझै यसमा पनि गेम छ यो पछाडि।
त्यो लामो
यो त कहिले 3 दिनसम्म नै लिइरहने हो कि के हो?
यो त नाजिरले कति राम्रो बनाउनु भएको छ, म त के
ओके,
म त जान्दिनँ नि त
हो
दुईजनामा
फेरि।
ल राम्रो बनाऊ, पोज दिएर बस्दिनु,
सिल्पाजीको पिक्चर बनाउनु पर्यो, कसले राम्रो बनाउनुहुन्छ? या सिल्पाजीलाई केही छेड राहत है।
राम्रो बनाऊ। फेरि दुईजनाको म एकैचोटि बनाइदिन्छु नि त, दुईजनाको दुईवटा हात।
होइन होइन, त्यसको पनि एउटा केही छ फेरि।
ए हो, ओके, जसले राम्रो बनाउँछ म त्यसको बनाउने होला।
या जसले राम्रो बनाउनुहुन्छ तपाईँलाई जो मनपर्छ, जसको पिक्चर राम्रो लाग्छ त्यसको मात्र बनाउनु
मलाई गौरव दाइसँग त्यति आश छैन।
यो गोलै त भनिरहेको छु
अनुहार गोलो हुन्छ र।
I mean जुन खालको छ त्यही नै भनिरहेको छैन भने कि।
भनेपछि तपाईँले थाहा पाइसक्नुभयो अब कसको पिक्चर बनाउने इमेजिन गर्दै गर्नु त।
बिल्ला हुने भयो मेरो त, ठिक दुवैसँग आश छैन मैले यसो हेर्दाखेरि त।
अब हेर्नुभयो नि त टपदेखि
आफै बनाउँदै आफै हाँसिरहेको छ एकजना
ए भगवान्, एक मुख भयो, यो नाक भयो,
गोले गर्दा त आँखा
टिका चाहिँ बनाउँछ।
मेरो टिका खोजिसकेको छु।
टिका खसिसक्यो त नि।
म झार्छु कि अहिले।
प्लिज।
ओ मम्मी
ओके
गौरव दाइ यिनीहरू के बनाउनु पर्छ भने थाहा पाइसकेँ। दुईजनाकै राम्रो चाहिँ हुनेवाला छैन, तर यसो हेर्दाखेरि चाहिँ
प्लिज,
हाँसेर बिगाऱ्यो कि मलाई। कति राम्रो बनाउँथेँ मैले पहिला पहिला,
पहिला पहिला ओहो यहाँ त देवीलाई त वाउ मार्थ्यो मलाई।
अहिले
गौरव दाइमा पुरा सिरियस पिकासो पिकासो भएर
कपाल बनाउन अलिक गाह्रो कुरा रहेछ कि
यो हेरेर त को चाहिँ एकदमै मेहनती स्टुडेन्ट थियो जस्तो लाग्यो तपाईँलाई?
यसो हेर्दा चाहिँ गौरव दाई मेहनती देखिरहनु भएको छ,
त्यो लागेको चोरो कहाँ छ, उसले रिजल्ट पनि देखिरहेको छ नि त कहाँ छ।
तर रिजल्ट चाहिँ हेर्दाखेरि चाहिँ फेरि मेहनत नगरिकन पास हुने चाहिँ फेरि यता देखिरहेको छु।
जो फर्स्ट हुनुहुन्छ सिल्पाजीले ठ्याक्कै उहाँको पिक्चर फेरि बनाउनुहुन्छ।
बनाउनुपर्छ मैले।
या किनकि तपाईँलाई दुई दुईवटा भार नदिउँ भनेर चाहिँ मैले यस्तो बनाएको।
Thank you.
फेरि यता हेरौँ कि यता हेरौँ हुन्छ नि त।
हो
अब यहाँ नाजिरजीको त एउटा बनाउँदै सास जान आँट्यो।
बुट्टा हाल्दैछ झन् सबै सकाएर बुट्टा हाल्दैछ गौरव दाई कपालमा
टिका टिका छ है, टिका टिका झर
झारिदिइसक्यो बनाएर।
टिका बनाएर नि झरिसक्यो। Oh my God.
यो चाहिँ सल हो है, अब आफूले बुझ्नुपर्छ। ए गौरव भएन भनेर
भएन।
भइसक्यो कस्तो दामी।
ल ओके, सिल्पाजीलाई देखाउनु, सुरुमा क्यामेरा देखाउनुहोस् अनि सिल्पाजीलाई।
ल ल रेडी ल।
ल क्यामेरामा सुरुमा 3 3 2 and 1 please. प्रमोसनको तरिका ठिक छ। देवी भदौ 21 रे। सिल्पाजी प्लिज
ल कपाल त मिलेको छैन, हेर त्यो कपाल लगभग लगभग कपाल आइसक्यो है, लगभग कपाल चाहिँ आएको छ है, हेर
नाजिरजीको नि पिक्चर देखाइदिनु त। ओके, एकचोटि मलाई दिनुहोस् त, म देखाइदिन्छु सिल्पाजी।
म त्यसको फोटो
अहिले लास्टमा के छ होला सिल्पाजी, यो चाहिँ हाम्रो नाजिरजीले बनाउनु भएको सिल्पाजीको पिक्चर अनि यो गौरवजीले बनाउनु भएको सिल्पाजी। सो को राम्रो हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्दै गर्नु होला।
दारी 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 बनाइदिन्छ गौरवले।
कहाँबाट आएछ दारी? होइन यता साइडबाट हल्का हल्का दारी।
सिल्पाजी, सिल्पाजी, गौरवजी कि नाजिरजी कसको मन पर्यो? उहाँको पिक्चर तपाईँ स्टार्ट गरिहाल्नुपर्छ।
ए होइन, नाजिरकै ठिक छ नि, नाजिरै ठिक छ।
अप्सनै छैन, अप्सन
फेरि दुईजनै बनाउनु पर्छ तपाईँले।
होइन, नाजिर ठिक छ।
नाजिर ल ठिक छ, नाजिरजीको पिक्चर हजुरको लागि।
ए ल ल ल ल,
Oh my God.
Okay, तपाईँहरू आफ्नो पिक्चरलाई डिस्क्राइब गर्दै गर्नु न त्यति बेलासम्म।
Trauma.
के अझै हामीले के बनाउँदै,
होइन, अब यो त माला बुझिहाल्नु भयो, यो चाहिँ
ओके, तपाईँ
के अझै बनाउँदै गर्दा हुन्छ?
सल हो,
खै त
बनाउँदै गर्नु।
यो चाहिँ सल हो,
तिमी?
दिनुहोस् एकछिन, त्यो मार्कर एकचोटि।
यो चाहिँ सल हो, बुझिहाल्नु भयो। ए ल,
ओके ल बनाउनुहोस्,
नाजिर तर चुचो चुचो छ यार।
यो दारी होइन भने
अनि यो चाहिँ टिका हो।
तपाईँ बनाउनुहोस् ल।
अनि उहाँ चाहिँ बोल्दै हुनुहुन्छ देवी भदौ 21 गते भनेर।
बोल्दै हुनुहुन्छ।
अनि उहाँको चाहिँ यस्तो लालुपाती ओठ,
यस्तो ओठ बनाएछु मेरो, यस्तो
लाइक हार्ट सेपको भएछ।
अनि कपाल चाहिँ उसको यस्तो जाङ्ग्राङ जुङ्ग्रुङै छ भन्नाले अलिकति यस्तो यस्तो पानी जस्तो बगेको।
अनि सल के हो त्यो?
अनि यस्तो भएको।
सल त अनि यस्तो भताङ भुतुङ्ग पारेर बसेको छ, अनि कस्तो बनाउने हो र?
ओके, हात पनि बनाउनु भएछ।
हात चाहिँ यस्तो कम्मरमा लगेको जस्तो बनाएको,
दाइले गिभ अप गर्नु भएको छैन। गौरव दाइले।
कपाल रङ्गाउँदैछ अलिकति अर्को कलर
ओके, तपाईँको पिक्चरलाई नै डिस्क्राइब गरिदिनु न त गौरवजी।
अर्को कलर। अब यसलाई डिस्क्राइब
यता क्यामेरामा देखाएर कि क्यामेरा
कसरी गरौँ?
गर्ने लायकको भए पो यो
भन्नुहोस् भन्नुहोस् ल, डिस्क्राइब। नाक हेर्नु न, नाक सरेर माथि पुगेको छ,
मैले जेस होइन, कपाललाई चाहिँ भयङ्कर मैले लगभग लगभग मैले पारा ल्याएको थिएँ कपालको चाहिँ, अरू चाहिँ कपालको चाहिँ
कपालको चाहिँ हो टिका बनाइदेऊ न, टिका टिका।
घाँटी नै छु।
टिका झऱ्यो भने
होइन, टिकाको ठाउँमा नाक छ कि हेर्नुहोस् त, निधारको ठाउँमै नाक पुगाउनु भएको छ।
ए अँ, त्यो पनि हो।
ओके
होइन, यहाँ हुन्छ नि त निधार,
तर मैले कति राम्रो बनाएको यार, हो नि।
तर राम्रो हेर। यो त्यो अघि नाजिरले यो दारी भने दारी होइन यो,
ओके, एकअर्काको पिक्चरलाई के भन्नुहुन्छ? नाजिरजीले गौरवजीको पिक्चरलाई कमेन्ट गर्नुहोस्।
यो कस्तो नमेटिने हो कि के हो?
अनि उसको त त्यहाँ निदाउनै लागेको जस्तो आँखा देखाइदिएको छ। सिल्पाको आँखा त्यस्तो चिम्से चाहिँ छैन हो।
होइन होइन, अहिले बिहानदेखि इन्टरभ्यू गरेर थाकिसक्यो नि त।
यस्तो यस्तो आलमन्डवाला खालको उसको आँखा।
ओके ओके गौरवजी,
होइन, अहिले थाकेछ नि त हिजो। अब मैले हेर्दाखेरि यो देखिरहेको छु, तिमीले हेर्दा अर्कै देखिरहेको छौ, त्यो पनि हो नि त फरक।
ए त्यो पनि होला।
गौरवजी अब नाजिरजीको पिक्चरलाई के कमेन्ट गर्नु न, तारिफ गर्नुहोस् न।
उसको चाहिँ हाडे बदाम जस्तो आँखा छ नि, त्यही भएर आलमन्ड के आलमन्ड।
ओके गौरवजी, नाजिरजीको पिक्चरलाई के भन्नुहुन्छ?
होइन राम्रो छ,
नाजिर कतिवटा टप्ला छ त?
होइन राम्रो छ। नाजिरको सबै राम्रो छ, कपाल मात्रै मेरो छ, नत्र त
तपाईँले जम्मा बनाउनु भएको नै कपाल छ।
कपाल त मेरो लगभग लगभग उस्तै लागेको छ मलाई।
कलर भन्नु न
फोटै खिच्यो कि भनेको छ यसमा त।
कलर प्लिज, अझै कलर
होइन, तपाईँको यहाँ कलरहरू भइदियो भने त्यो कलर पनि गरिदिन्थेँ, अलिकति छैन नि त, ब्ल्याक मात्रै छ, नत्र लगभग लगभग पारा।
मैले कानको झुम्का बनाएको चाहिँ कसैले देखेन, कपालले छेक्यो कि के हो?
खै।
कपालले छेक्यो होला क्या।
मैले नि बनाएको छु त, कपालले छेकेको
ओके भनिदिनु न हाम्रो दर्शकलाई कानको झुम्का।
ए बने यो कपालभित्र यहाँनिर चाहिँ तुरुङ तुरुङ झुन्डिरहेको छ।
छ। हो
अनि तपाईँले घाँटीमा त के लकेट लाउनु भएको छ? उहाँको खाली छ नि।
अनि त्यो त आफैले आफ्नै मनले भरिदिएको हो।
अलिक क्रिएटिभ भएको क्या, धेरै धेरै क्रिएटिभिटी।
ए ओ वाउ, क्रिएटिभ।
मेरो पनि सक्यो ल।
ल ओके, फाइनली
लगभग लगभग
यो
नाजिरजीको पिक्चर।
यो पनि लेखिदिउँ न त होइन,
देवी भदौ 21। तपाईँ रिफ्रेम गरेर राख्नुहुन्छ अब?
मेटाइदिन्छ यस्तो पेन्टिङ कसले।
ओके, सो रेडी हुनुहुन्छ नाजिरजी आफ्नो पिक्चर हेर्न?
अब हेरौँ कति थोपडा हुन्छ।
अलिकति त हेरिसक्नुभयो होला। Okay, oh my God,
जस
सही हो,
but
लगभग लगभग
दामी
oh wow,
पारा आइसकेको छ है। आएछ आएछ।
पारा त दामी है।
पारा छ।
पारा राम्रो ल्याउनु
ल खै मलाई मन पऱ्यो खै। सही हो,
परिलाई पनि बनाएको छु मैले तिम्रो आइल्यासेस।
परेन पनि।
यस्तो होला।
हो
तर आँखाको नानी नै रहेन रहेछ मेरो।
ओके ल,
कालो बनायो नि ल।
दारी।
सबैजनाले एकचोटि त्यो पिक्चर देखाइदिनुहोस् ल क्यामेरामा हाम्रो दर्शकहरूलाई। सो कसको पिक्चर मन पर्यो दर्शक पनि कमेन्ट गर्नु होला अनि भोट गर्नु होला, कसलाई भोट गर्न चाहनुहुन्छ प्लिज।
मेरो
त्यसपछि के हुन्छ?
अब अर्को नेक्स्ट गेम रहेको छ,
अझै गेम छ?
दाइले टिका पनि कहाँ माथि पुर्याइदिएको।
यहाँ अझै गेम छ। अब हाम्रो लास्ट गेम रहेको छ यो चाहिँ। सो विस्पर च्यालेन्ज है यो चाहिँ।
यो नमेटाइदिनु, हामी फोटो खिच्छौँ।
सो फर्स्टमा अब तपाईँले नै लगाउनु होला होइन सिल्पाजी? ठिक छ, तपाईँ नै छेउमा हुनुहुन्छ।
देवीजीलाई लगाऊ।
ओके, केही चिटहरू छ यहाँ, म्युजिकमा बजाउँछु।
यो के म्युजिक बज्छ यसमा?
ओके,
पालै पालो सिल्पाजी र म म्युजिक बजाउँछु अनि भन्नु होला। सिल्पाजी र नाजिरजीले पालै पालो त्यो चिट पढ्नुपर्ने छ। तपाईँले अब उहाँहरूको लिपसिङ हेरेर चाहिँ के भन्दै हुनुहुन्छ बुझ्नु होला प्लिज।
नाजुले पहिला गर्छ कि एउटै चिटले हामी दुईजना
जान्नुहुन्छ
होइन, एउटा चिट उहाँ, फेरि तपाईँ अर्को रेडी गर्दै गर्दा हुन्छ, अर्को चिट लिएर।
गर्ने?
म त अर्को खोज्छु।
कस्तो रहेछ यार।
त्यस्तो गर्न नपाई।
एकछिन रेडियो कानमा ढ्याङ ढ्याङ बेसरी बजिरहेछ।
होइन होइन, ल रेडी हो, ल रेडी हुनुहुन्छ, ल ल प्लिज साह्रो न साह्रो भनिदिनु होला एकचोटि कम्प्लिट वर्ड
उनीहरूले हेरिसकेपछि ल।
देवी हेर्न जाउँ न है बेबे,
भन्नुहोस् भन्नुहोस्।
देवी हेर्न जाउँ है बेबे,
देवी देवी
बेबी देवी।
हेर्न
देवी भदौ 21।
देवी हेर्न जाउँ
अलि राम्रोसँग भनिदेऊ न।
अलि लिपसिङ मजाले गर्नु न,
देवी हेर्न जाउँ है बेबे।
देवी जाऊ है बेबी,
अझै अझै
भन्नुहोस् न कुन कुन
देवी ठिक छ, हेर्न ठिक छ, जाउँ है बेबे।
हेर्न भन्नु नै भएको छैन।
हेर्नै भनेको छ।
देवी हेर्न हेर्न यस।
देवी देवी हेर्न जाउँ है बेबी,
शिल्पाजी वाह, नाइस नाइस।
अब यो सक्यो,
अब तपाईँ अर्को लिँदै गर्नुहोस् न।
तपाईँको बिहे कहिले खाने हामीले?
मैले दुईटा दुईटा सोध्नु पर्ने होइन?
बिहे त भइसक्यो।
अब परेछ उहाँलाई नि
प्लिज जाउँ न बेबी हो क्या।
अन्त
त्यो, अब चाहिँ स्किप नगर्नुहोस् है,
किन
तपाईँको
मतलब त्यो अघि फालिदिनु भयो नि त तपाईँले,
तपाईँको
बिहे
खालि
त्यसो नगर्नु।
बिहे
छैन, यहीँ छ।
ए I mean त्यो
कहिले
कहिले?
त्यही गर्नुहोस् न तपाईँ,
खाने खाने खाने
किन हुँदैन?
चिटिङ भयो नि त नि। ए
मलाई
तपाईँको बिहे कहिले खाने?
हामीले हामीले
तपाईँको बिहे कहिले खाने हामीले?
यस
कस्तो चिच्याएको कि
भइ पनि सक्यो, यहाँ सकिसक्यो,
सकिसक्यो।
ओके नाजिरजी तपाईँ पनि रेडी गर्दै गर्नु होला।
भैँसी लड्यो है माया भिरबाट।
Best of luck.
भैँसी लड्यो है माया भिरबाट।
केही बुझेन यो त। बिस्तारै
भैँसी लड्यो है माया भिरबाट।
यता हेरेर भन्नु अनि उहाँले देख्नु परेन त।
यति हेर्नुपर्ने हो? ए म त क्यामेरा हेर्नु। भैँसी लड्यो है माया भिरबाट हेर। भैँसी लड्यो है भिरबाट हेर।
बैस
म त कस्तो आज फेरि हाँसेर।
Please please please.
फेरि फेरि फेरि।
भैँसी लड्यो है माया भिरबाट हेर।
भैँसी,
लड्यो
ए भैँसी लड्यो,
है माया
ए भैँसी लड्यो है माया
भिरबाट हेर।
Okay शिल्पाजी
यस।
ओहो, मेरो त कडा आयो नि त। बलात्कारीलाई के सजाय हुनुपर्छ? बलात्कारीलाई बलात्कारीलाई
हुन्छ हुन्छ।
बलात्कारीलाई
बल्ल
बलात्कारीलाई के सजाय हुनुपर्छ?
बल
बलात्कारीलाई
बलात्कारी,
बलात्कारीलाई के
बलात्कारीलाई, ए बलात्कारीलाई के,
सजाय सजाय।
बलात्कारीलाई के सजाय हुनुपर्छ?
गुड। अब शिल्पाजीको पालो हेडफोन लगाउने।
ओहो, म त गौरव दाइलाई मात्रै सोध्ने होला।
तपाईँहरू बाहिर
ल रेडी,
ल
गौरवजीले एक एकवटा अनि नाजिरजीले एउटा।
त्यही अघि नैको त होइन नि।
कता हो?
होइन होइन, एक्स्ट्रा एक्स्ट्रा।
एउटै त हो नि, के एउटै हो त?
ल रेडी हो।
ओके रेडी।
ल हाल।
केही सुन्दैन रहेछ।
ल गौरवजीलाई दिउँ न त योचोटि। ल
ढिँडो खाने हो, गुन्द्रुक ढिँडो खाने हो, गुन्द्रुक ढिँडो खाने हो।
सोध्नु न, एक एकवटा गरेर सोध्नु न।
गुन्द्रुक
कुर्सी,
गुन्द्रुक या
गुन्द्रुक,
मन चोर्ने मायालु दुईटा गोलभेडे एउटा
ढिँडो
गुन्द्रुक कि
पिँडालु।
ढिँडो
ए
ढिँडो, गुन्द्रुक कि ढिँडो खाने हो?
खाने हो, गुन्द्रुक ढिँडो खाने हो।
सोध्नु न।
गुन्द्रुक ढेँडो खाने हो?
यस।
ओके उहाँको पालो, अब उहाँले सोध्नुहुन्छ, तपाईँ निकाल्दै गर्नुहोस्।
मन मन यसो देखाउन पनि पाइने हामीले है।
पाइन्छ, देखाउनु न।
ए हो, ए हो, मन
ए जे जे गर्नु न पुरै।
मन मन
अँ
त्यो चिट चाहिँ नदेखाउनु, जे देखाउँछ त्यो चाहिँ
अँ जे त देखाउँदिनँ।
मन
चोर्ने
मन टुट्ने, छोड्ने, मन तोड्ने, मन खोज्ने,
चोर्ने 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 चोर्ने
सोध्ने, चोर्ने, मन चोर्ने,
मन चोर्ने मायालु अँ
मायालु, मन चोर्ने मायालु,
दुईटा दुईटा
तपाईँ चिटिङ नगर्नु न।
दुईटा,
उसलाई दिन आँटेको।
गोलभेडा,
मन चोर्ने मायालु दुईटा गोलबेडा,
दुईटा गोलभेडा अँ एउटा पिँडालु पिँडालु,
एउटा मन चोर्ने मायालु एउटा गोलबेडा दुईटा पिँडालु,
दुईटा गोलभेडा एउटा पिँडालु हो, त्यही हो त्यही हो।
दुईटा गोलबेडा एउटा पिँडालु।
ओके अब नाजिरजीले गर्नुहोस्।
नाइस। ल
कमान नाजिरजीको पालो अब।
अब मेरो पालो। तिमी मेरो लागि
तिमी मेरो लागि
टमाटरको
गोलबेडाको
टमाटरको टमाटरको
टमाटरको
चटनी चटनी
कस्तो मजाले भन्नुभएको।
चटकी अमिलो
चटनी चटनी पिसेर चटनी टमाटर
खुर्सानी
पिस्नुहोस् न फेरि एकचोटि।
हालेर पिस्छ नि, यसरी पिसेर चटनी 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 नि
चटकी चटती
Come on.
चटनी
चटकी
चटनी नि
चड्किनी
चटनी
तड्किने
चट
नि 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 चटनी चटनी।
नि तड्कनी।
Come on.
तिमी मेरो लागि टमाटरको
तिमी मेरो लागि गोलबडाको चटनी चटनी मलाई बनाइदेऊ।
चटनी बनाइदेऊ। यस।
ओके, अब नाजिरजी त होइन, उहाँहरूले सक्नुहुन्छ।
सकिएन।
अब चाहिँ नाजिरजीको पालो, तपाईँ चिट चाहिँ ननिकाल्नु होला। सो अब गौरवजीको पालो,
अब मेरो पालो।
नहेर्नु होला प्लिज।
ए अहिले हाल्ने चाहिँ पालो।
नाजिर
भन्नुहोस् न, भन्नुहोस्,
मेरो,
के हो?
दर्शकले थाहा पाउनु पर्यो नि त के वर्ड भन्न खोज्नु भएको पनि। एकचोटि वर्ड
पहिला पढेर चाहिँ सुनाउनु पर्यो।
ए ओके, ए उसले त सुनेको छैन।
कम्प्लिट गर्नु न।
नाजिर मेरो फिल्ममा के हो?
नाजिर, सिल्पा र गौरव एकअर्काका दुश्मन हुन्।
नाजिर मेरो देवी
नाम भन्नु
बोलेरै भन्दा नि भयो, लिपसिङ पनि।
शिल्पा, शिल्पा
शिल्पा र गौरव
गौरव, नाजिर शिल्पा गौरव
एक अर्काको दुश्मन हुन्।
एकअर्काको
दुश्मन दुश्मन हुन्।
दुश्मन हो।
त्यही हो।
ओके, अब नाजिरजीलाई पास गर्नु होला प्लिज।
हामी दुईजना दुश्मन हो र?
होइन,
कुछ भी हो सकता है। ल अब तपाईँहरूको पालो।
ए ओहो, ए नाजिरले टाइम लाउँछ।
ओके, नाजिरजीलाई अब नदेखाउनुहोस् है चिट चाहिँ। ओके, रेडी हुनुहुन्छ?
मेरो हो।
या
अङ्गुरको झुप्पा खान्छु म चुप्पा।
ओके।
अरूको चुप्पा
अङ्गुर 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 अङ्गुर
अरू आरू अङ्गुर, अङ्गुरको झुप्पा
झुप्पा खान्छु म चुप्पा।
खान्छु म चुप्पा, अङ्गुरको झुप्पा खान्छु म चुप्पा।
ओ वाह, ओ वाह। ओके गौरवजी, तपाईँ चिट निकाल्दै गरे हुन्छ।
ए के त्यो? ए कुहिएको आलु,
कुहिएको आलु,
बस त्यति हो।
बस सक्यो।
यो सजिलो।
त्यति हो। कुहिएको आलु
ल,
ओके,
मसक्क मस्केर
मसक्क मस्केर
सुनिरहेको थिएँ क्या?
कहाँ हिँड्छौ कान्छा?
कहाँ जान्छौ कान्छा,
कहाँ हिँड्छौ?
हिँडेको होला।
हिँड्छौ कहाँ हिँड्यौ?
कहाँ हिँड्छौ, कहाँ हिँडेको,
कहाँ हिँड्यौ? कहाँ हिँड्यौ?
कहाँ हिँडेको हौ?
कहाँ हिँड्यौ कान्छा? मसक्क मस्केर कहाँ हिँड्यौ कान्छा?
मसक्क मस्केर, मसक्क मस्किँदै कहाँ हिँडेको कान्छा?
त्यही हो।
ल ल ठिक छ। ओके गौरवजी,
तिजको लहर,
तिजको रहर आयो बरीले,
बस।
हेर्नु त मजाले।
ए होइन, म पनि लैलैमा लाएर हो।
भएन?
तिजको लहर,
तिजको रहर ठिक छ।
लहर।
तिजको लहर, तिजको लहर,
तिजको रहर लहर लहर गयो बरीले।
लहर लहर गयो बरीले।
ओके बस, अब छ उहाँको
I love you. I love you.
घिउ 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 घिउ।
I love you.
I love you,
I love you. I love you.
I love you,
I love you.
I love in with you.
I love you. के घिउ घिउ घिउ
घिउ
Tinku, I love Tinku.
घिउ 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 घी घी।
घिउ, I love घिउ,
I love you.
घिउ
I love you,
okay,
I love you.
yes I love you.
We all love you.
finally हाम्रो सबै आउट अफ कन्टेन्टको सब सेगमेन्ट सकेको छ, गेम राउन्ड over.
म चाहिँ भ भनेर I love you view पढिरहेको। Game over.
Okay, so अब तिजको
के चिच्याउँछ हो हामी त्यो कानमा लाउँदा?
ओ
चिचाहाल्छ।
म चिच्यायो,
चिचा।
ओके, सो यो तिजको दिन आउँदैछ होइन, यो मुभी चाहिँ देवी तिजको दिन आउँदैछ।
बिस्तारै बोले जस्तो लाग्ने।
हजुर,
अब तिज भनेपछि त नारीलाई नै जाउँ फेरि सोधौँ है।
सरी सरी।
स्पेसली तिजमा व्रत बस्ने गर्नुभएको छ कि छैन शिल्पाजी?
मैले चाहिँ बस्ने गरेको छैन।
किन राम्रो श्रीमान पाऊँ भनेर बस्छु नि तपाईँको किन?
होइन, I थिङ्क अब हामी यता नेवारी कल्चरमा हुर्केको भएर पनि होला, तिज त्यति खासै मनाइँदैन। तर ह्याभिङ सेड मेरो आमा चाहिँ मगर हुनुहुन्छ, आमालाई चाहिँ एकदम मनपर्छ तिज, तर मैले त्यस्तरी सिरियसली व्रत चाहिँ अहिलेसम्म बसेको छैन। तर साथीको लैलैमा स्कुल टाइममा चाहिँ बस्यो होला जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ, मेबी बस्छु होला।
बिहे गरेपछि चाहिँ अब त्यो कल्चरले भयो भने
अब किन ढाँट्ने होइन। अब यसपालि चाहिँ मेरो एकदमै दुईवटा बेस्ट फ्रेन्डको बिहा भएको छ, अनि उहाँहरू बस्ने भनिरहनु भएको छ, सो उहाँहरूसँगै बस्ने।
कस्तो हुँदो रहेछ बेस्ट फ्रेन्डको बिहे भइरहँदाखेरि? इभन अहिले गौरवजीको नि विवाहितै हुनुहुन्छ, सबैको बिहे भएको देखिरहँदाखेरि आफ्नो पनि मन लाग्ला नि त, कतिको रहर छ बिहे गर्न शिल्पाजीलाई अहिलेको टाइममा है?
हजुर हजुर हजुर। बिहे गर्न अहिलेको टाइममा चाहिँ खासै छैन, बिहे गर्ने भनेको धेरै खर्च हो, अहिले चाहिँ रहर छैन।
सुन महँगो भइरहेछ होइन।
सुन एकदमै महँगो भइरहेछ, अहिले चाहिँ रहर छैन। एक डेढ वर्षपछि चाहिँ गर्नु पर्ला।
ओके,
50,000 जति पुगोस् न सामान।
हजुर गरौँला।
ठिक छ। अब तिजै नभए पनि यस्तो वर पाइयोस् भनेर गडसँग अब कहिले न कहिले त विस त माग्नु भयो होला, कस्तो खालको विस माग्नु भएको छ, कस्तो खालको होस् भन्ने खालको
हजुर, अब जस्तो विस माग्नु छ भने त अब शिवजी नै होइन, मजाले भगवान् अब होइन, त्यस्तो पनि होइन, अलिकति रियलिस्टिक, किनभने हाम्रो करियरमा एकदम सपोर्टिभ पार्टनर चाहिन्छ जस्तो लाग्छ मलाई होइन। हाम्रो करियरलाई बुझिदिने, अन्डरस्ट्यान्डिङ भइदिने होइन, सबै कुरामा माया त हुनु परिहाल्यो, तर एकदमै अन्डरस्ट्यान्डिङ र सपोर्ट सिस्टम चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
भेट्नुभयो त त्यो
त्यो त तपाईँले भन्नुभयो नि, इच्छा गर्नु भनेर इच्छा गरिरहेको छु, प्रार्थना मागिरहेको छु, तिजमा व्रत बस्छु म एकचोटि यसपालि, अनि म तपाईँलाई आएर भन्छु।
भनेपछि बस्नुहुन्छ श्रीमान? ओके, भनेपछि अहिलेसम्म त्यत्तिको भनौँ न त्यो क्वालिटीवाला भेट्नु भएको छैन, श्रीमान योग्य।
हजुर हजुर
ओके, हुन्छ नि। अब विवाह भनेपछि अहिले रेडी हुनुहुन्न भनेपछि कहिलेसम्म हुन्छ नि प्लानिङ, यतिसम्म म मेरो करियरलाई ग्रो गर्छु, त्यसपछि म विवाह गर्छु भन्ने के छ तपाईँको त्यो?
हजुर। त्यस्तो प्लानिङ त मैले गरेको छैन, किनभने कति कुराहरू प्लान गरेर हुँदैन, कति कुराहरू भइहाल्छ होइन, हुने हुने दिनमा हुन्छ भनेर चाहिँ मैले सोचिरहेको छु होइन।
ओके,
गौरव दाइ के के हो बिहे जस्तो कुरा उहाँ एक्सपिरियन्ससँग सोधौँ न होइन।
यो कुरामा चाहिँ यो बिहे जस्तो कुरामा चाहिँ त्यो म अब यति वर्षपछि मात्रै गर्छु या अहिले नै गरिहाल्छु, त्यो गरिहाल्छु भन्यो भने पनि त्यो मिल्दैन, पाइँदैन भने जस्तो होइन। या त अब ठिकै छ भनेपछि बेलामा पाउने बित्तिकै अब मेरो पनि लगभग त्यस्तै खालको भयो भनौँ न,
पुरै
चाहेको जस्तो सोचेको जस्तो मन
तैँले 40 कटेसी रमाउला भन्नुभएको थियो।
मिल्ने पाएपछि मैले बिहा गरिहालेँ। त्यो यस्तो यो भन्ने कुरा त जुरेकै हुनुपर्दो रहेछ
गरिहाल्नु भयो। मन मिल्न
हो।
कि, त्यो चाहिँ गरिहालेँ।
पाउन बित्तिकै पकडमा बिहे गरिहाल्यो भने, अब मन मिल्न बित्तिकै बिहे त गरियो, बिहेपछिको अर्को क्वेसन त बच्चा कहिले भन्ने,
त्यो पनि मन मिलेपछि,
कहिलेसम्म चाहिँ सानो सानो
अवस्था मिलेपछि
अवस्था मिलेपछि समय
गौरव होइन, सानो गौरव कहिलेसम्म देख्न पाइएला त?
होइन, गौरव त ठुलो भइसक्यो, अब त्यसको लागि समय मिल्नु पऱ्यो भन्ने सबै कुरा मिल्दै जानु पर्दो रहेछ।
गौरवी
ओके, भनेपछि अब छिटै पाइएला भनौँ होइन?
डेफिनेटली प्लान्ड, अब आफ्टर म्यारेज अब फ्यामिली गर्नै पऱ्यो होइन। अब बुवा मम्मीहरूलाई त्यो हतार भइहाल्दो रहेछ कि फेरि, अब कहिले छिटो अब हजुर त्यस्तो प्रेसर त छैन, तर त्यही पनि
ए ओके, प्रेसर कतिको भइरहेछ फ्यामिलीबाट?
आशा
हुन्छ। अब ठिकै छ, अब यो विषयमा धेरै नजाउँ, कति प्रेसर छ के छ भनेर
श्रीमतीले चाहिँ मलाई हामी बच्चा बनाऊँ भनेर प्रेसर।
होइन। हामी दुईजनाले नै अब प्लान चाहिँ गरिरहेको छौँ,
ओके ओके, अब नार्जी चाहिँ मलाई चाहिँ कहिले सोध्ने हुने होइन, दुईजनालाई मात्र पर्सनल लाइफ सोध्ने, मलाई त सोध्नु नै हुन्न भन्दै हुनुहुन्छ होला नि त तपाईँले।
सोध्ने बेलामा भन्छु नि म, पख्नु न अहिले। होइन, म सुनिरहेको छु, सुन्दा मजै आइरहेको।
ओके, अब तपाईँको नि भन्नुहोस् न, उहाँहरूलाई पनि थोरै मजा दिउँ किनकि।
नाजिर यसपालि मसँग तिजको व्रत बस्ने भनेको छ।
अनि त्यहाँपछि एउटा कोही पाइहाल्छ कि
किन हामीले मात्रै तिजको व्रत, केटाहरूले पनि बस्नु पर्ने व्रत होइन?
ओके, बस्दै हुनुहुन्छ भनेपछि अहिले पाउनको लागि बस्दै हुनुहुन्छ कि पाइसक्नु भयो र उहाँको आयु लामो होस् भनेर?
खै हो, भात खान मन लाग्छ, व्रत बस्छु कुरा गरेँ कि त्यो भोक त म खप्न सक्दिनँ।
नाजिर चाहिँ अब भोक आफ्नो ठाउँमा छ होइन, अब तिजको व्रत त बस्दै हुनुहुन्छ, राम्रो श्रीमती पाम भनेर बस्दै हुनुहुन्छ कि अब गर्लफ्रेन्ड भइसक्नुभयो उहाँको आयु लामो होस् भनेर बस्दै हुनुहुन्छ? दुईवटा किसिममा हुन्छ नि त।
त हुरुङ जे जे होस् होस् न, त्यो त होइन, आयु लामो होस् होइन, उहाँ म पाऊँ, त्यो त राम्रो हो नि, जो हुन्छ एकदम आनन्द छ।
सबै राम्रो होस् भनेर व्रत बस्नु, सबै कुरा हुरुङदुङ हुरुङदुङ।
हजुर, तपाईँ चाहिँ साँच्चै व्रत बस्नुहुन्छ कि हुन्न यसपालि श्रीमतीसँगै?
त्यो अहिले हामीले सोचिसकेका छैनौँ त्यस विषयमा। अब म आज घर गएर त्यस विषयमा घन
तपाईँले सम्झाइदिनु भयो, अब उहाँले गएर सोध्नुहुन्छ।
आज गएर म होइन त्यस्तो अब म मेरो वाइफलाई पनि होइन व्रतै बस्नै पर्छ भन्ने त्यस्तो प्रेसर आफ्नो कुरा हो, उसको कुरा होइन, त्यो बस्नै पर्छ।
ओके, ए ओके,
मैले भनौँ न अब एक दिन खाना नखाएर के त्यो म चाहिँ त्यस्तो ऊ राख्दिनँ। अब उसलाई इच्छा लाग्छ भने बसोस्, अब त्यो दिन मलाई पनि इच्छा लाग्यो भने म पनि बसिदिन्छु,
म बस्छु होइन।
त्यही होइन,
के छ र त्यसमा त त्यो खासै।
ओके, अब
संस्कारको कुरा हो यो चिजहरू जबरजस्ती हुनु चाहिँ हुँदैन होइन।
हुँदैन, मनबाट आउनु पर्यो।
अनि किनभने त्यो एउटा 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 पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने चिज हो
मनबाट आउनुपर्छ।
ओके,
संस्कार भनेको होइन। अब त्यो मैले कसरी लिन्छु भने अब त्यो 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 संस्कार, कुनै संस्कारहरू चाहिँ ट्रमा भएर बसेको छ भने चाहिँ त्यो चिजहरू कतिले लागू गर्नुहुन्न, तर कतिको लागि चाहिँ राम्रो हुन्छ होइन, अनि राम्रो फिल पनि हुन्छ होइन।
ओके, राम्रो पनि हुन्छ। ओके,
अब कोही मेरो जिन्दगीमा आइहाल्नु भयो। अनि जुन मेरो संस्कारभन्दा बाहिरको बनाले म मुस्लिम समुदायको भएको हिसाबले चाहिँ अब हिन्दू समुदायको मेरो माइलो आइहाल्नु भयो, उहाँ बस्नुहुन्छ। अब मलाई नै हुरुङ हुरुङलाई ओहो ल बसिने म नि बसौँ भनेर मन लाग्छ नि, खुलेआम बसिन्छ नि, त्यो भएर पोस्टाइन्छ नि इन्स्टाग्राममा फेसबुकमा, ल है
ओके, बसिन्छ। ओके,
पोस्ट
व्रत बसिरहेको छु भन्नु
बुढाबुढी व्रत बस्यो है, ल है गाइस है, पानी खाँदैछौँ है गाइस ल
नानीले व्रत थाहा पाउँछ,
भ्लग नै बनाएर होइन।
त्यो तपाईँहरूले
ओके, सो
सबैलाई थाहा हुन्छ।
थाहा पाउनुहुन्छ, तपाईँहरूलाई कन्टेन्टै कन्टेन्ट हुन्छ।
ओके
पहिला मैले बुढी त पाउँ,
ओके, बुढी पाउन बित्तिकै मन मिल्न बित्तिकै गरिहाल्यो भन्नु, बुढी पाउनु बित्तिकै बिहे गरिहाल्यो हुन्छ नि प्लानिङ होइन, नपाए नि खोज्न जानु पर्ला फ्यामिलीलाई लिएर भन्ने खालको। अब उहाँलाई सोधेपछि तपाईँलाई नसोद्धा फेरि भेदभाव भयो, मलाई
हरा भयो चाहिँ खोज्नुहुन्छ नि।
हो,
मात्र सोध्नु भयो किन उहाँलाई सोध्नु भएन भने शिल्पाजीलाई लाग्न सक्छ कि हो किन भन्नुहोस् त, सोधेपछि सबलाई सोध्नु पर्यो नि त।
मलाई भन्नुभयो कि मलाई भन्नुभयो, बुझ्दैन हो भनेर त मलाई एट्याक आइरह।
लाइक शिल्पाजीलाई मैले विवाह कहिले गर्ने भनेर सोधिरहँदा अर्को पनि अनम्यारिड छेउमै एक्टर हुँदाखेरि उहाँलाई नसोद्धा त फेरि तपाईँलाई त्यो भेदभाव गरेको भयो नि त, जुन हामी
ए ए हो हो हो, सोध्नुपर्छ। हो, एकदमै
अब त्यो पनि अब तपाईँ
चाहन्नौँ।
एकदमै।
उसको बिहे लुकेर लुक्यो भने हुरुङ हुरुङ न्युजमा आयो त होइन। त्यो भएर त्यो कहिले हुन्छ के हुन्छ यो लेखान त हजुर यो जानिन्न, जुन दिन हुन्छ तपाईँहरूले छ्याप छ्याप्ती सबैतिर भनी भनी भ्याइसक्नु भएको हुन्छ।
ओके,
त्यही भएर
अब लेखान्तकै कुरा गर्दा लेखिसकेको छ 21 गतेलाई तिजको दिन
बस
तिजको दिन।
देवी, अब देवी प्रकट हुँदै हुनुहुन्छ होइन।
देवी
अब देवीलाई लिएर अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
चढ्ने
अब हामीले जति नै हँसी मजाक गरे पनि हामीले जुन टपिकमा फिल्म बनाएको छौँ त्यो चाहिँ एकदम सिरियस टपिक हो होइन। यसलाई जसरी हामीले हँसी मजाक गरेर लिने गर्छौँ त्यसरी नलिउँ। Coming to the serious point, र हामीले एउटा मनोरञ्जन मात्र नभएर एउटा समाजलाई केही होस् भनेर, केही अवेरनेस होस् भनेर नारीहरूको लागि, नारीको सम्मान र इज्जतको लागि बनाएको फिल्म हो, जुन चाहिँ तिजमा रिलिज हुँदैछ भदौ 21 गते सेप्टेम्बर 6मा। सो सबै आफ्नो फ्यामिली मेम्बर्स, आफ्नो घर परिवार, छिमेकी, दिदीबहिनी मात्र नभएर आफ्नो दाजुभाइ सबैलाई गएर चाहिँ एकचोटि फिल्म चाहिँ हेरिदिनुहोस् होला भन्न चाहन्छु।
ओके, केही एड गर्न चाहनुहुन्छ?
त्यही नै हो। अब दिदीबहिनी मात्रै नभइकन होल फ्यामिली नै, ड्याडी मम्मी दाजुभाइ दिदीबहिनी छरछिमेक सब लिएर गएर चाहिँ यो हेर्नुपर्ने, सोसाइटी
फ्यामिली फ्यामिली
विषय।
समाज सबैले देशैले नै हेर्नुपर्ने मुभी हो।
ओके
सो त्यो हुनाले सबैले रिलेट गर्न सक्नुहुन्छ। तपाईँले कतै सुन्नुभएको चिज, कतै देख्नु भएको चिजहरू यी सबै हामीले कतै अर्कै ग्रहबाट ल्याएर कुनै थोपरेर त्यस्तो केही बनाएको छैनौँ होइन, हाम्रै समाजमा घटेको घटनाहरूलाई लिएर बनाएको। सो एकचोटि गएर हेर्नुभयो भने चाहिँ यस केही सन्देश या केही कुराहरू चाहिँ पाइन्छ यसबाट मुभीबाट भनौँ।
ओके, नाजिरजी केही छुट्टो उहाँहरूबाट?
त्यस्तो छुटेको त त्यस्तो केही पनि छैन। अब धेरै दबिएको आवाजहरूमध्येको एउटा आवाज बन्ने हाम्रो धोको हो होइन, भन्न नसकेको कुरा थुप्रै युवा मनहरूले गाउँदेखि सहरसम्म भोग्दै आउनुभएको, आफ्नो नजिकको साथीलाई भनेर अझै अझै लाउडली आउट लाउड भएर भोकल भएर भन्न नसक्नु भएको सबैजनाको आवाज द्वन्द्वमा पर्नुभएको, लाइक सानोदेखि ठुलोसम्म जति हरास जति बुलिड हुनुभएको छ सबैजनाको आवाज बन्न खोजेको छ देवी चलचित्र, story wise as an character wise सबै जसरी हेर्नुहुन्छ। अनि हामी सबैजनाको आवाज बन्न सकौँ, बहसको विषय बनोस् यो फिल्म हेरेर सबैजनाले आफ्नो कार्यालय, आफ्नो ठाउँ, आफ्नो घरदेखि लिएर साथी सर्कल सबैतिर कुरा होस्, बहस होस्, यो फलानु जेन्डर यो फलानु एज भन्दा पनि सबैजनाले रेस्पोन्सिबल भएर फिल्म हेरेर वैचारिक मन्थन चाहिँ होस् भन्ने चाहना हो।
ओके
भदौको 21 गते सेप्टेम्बर 6मा चाहिँ गएर सबैजनाले
ओके, जस्तो कि सबैको आवाज लिएर आएको छौँ भन्नुभयो, उहाँहरूले आवाज ल्याइसक्नु भएको छ, सुन्ने काम अब तपाईँहरूको, अवश्य पनि हाम्रो दर्शकले सुन्नुहुन्छ प्लस हेर्नु नै हुनेछ होइन।
हेर्ने काम हो, हेर्नुहुन्छ। हजुर हजुर।
सो यो आइदिनु भयो, यो समयको लागि विशेष धन्यवाद, plus
Thank you,
Thank you so much for having us.
भदौ 21को लागि पनि शुभकामना। Thank you so much.
thank you, thank you.
धन्यवाद, धन्यवाद।
Thank you.